हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। अनि यहाँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाममा अभिवादन गर्न चाहन्छु। जय मसीह। र आज फेरि तपाईहरुको माझमा हामी क्लासका कुराहरू लिएर आइराखेका छौँ परमेश्वरको महिमाको बारेमा। हाम्रो उद्देश्य अर्थात् परमेश्वरको हामीमाथि राखिदिनु भएको उद्देश्य के हो त भन्ने बारेमा हामीहरूले छलफल गर्दै आएका छौँ। त्यो उद्देश्य चाहिँ के रहेछ त भन्दाखेरि हाम्रो जीवनकै उद्देश्य भनेको परमेश्वरको भक्तिको मार्गमा हिँड्नु। भक्तिको मार्गमा हिँड्नु भनेको के हो त भन्दाखेरि आराधनाको जिन्दगी जिउनु, आराधनाको जिन्दगी जिउने। आराधनाको जिन्दगी जिउने भनेको के हो त? डिभोसनको लाइफ, डिभोसनल लाइफ भनेर मैले भन्दै गर्छु। त्यो डिभोसनल लाइफ जिउनु चाहिँ हामीहरूलाई परमेश्वरले बोलाउनु भएको छ। वास्तवमा भन्ने हो भने परमेश्वरले हामीलाई आत्मा र सत्यतामा रहेर आराधना गर्न बोलाउनु भएको छ। तर हामी संसारमा हुँदाखेरि प्रियजनहरू, हामीलाई आत्मा र सत्यतामा रहेर आराधना गर्नलाई धेरै कुराहरूले बाधा पुर्याउँदछ। ती बाधाहरू के के हुन् भन्ने बारेमा पनि हामी छलफल गर्दै आएका छौँ। कुन कुन कुरालाई कसरी हामीले निराकरण गर्दै परमेश्वरको महिमा गर्नुपर्छ भन्ने कुराहरू पनि हामीले छलफल गर्दै आएका छौँ। र आजको यो सातौं च्याप्टरको 29औं एपिसोडमा आज हामी फेरि पनि हिजोको जस्तै बिबेकहिनताबाट भ्रष्टताको जन्म भन्ने बारेमा हामी हेर्नेछौँ। हिजो हामीले सकेका थिएनौँ र हिजो हाम्रो एक्जाम पनि हुने कारणले गर्दा अलिकति हतार पनि भयो र त्यो बाँकी रहेको कुराहरू हामी आज गर्नेछौँ। वास्तवमा भन्ने हो भने बिबेकहिनताबाट भ्रष्टताको जन्म हुन्छ भन्नुको मतलब भ्रष्टताबाट चाहिँ के हुन्छ त भन्दा नरक जाने बाटो ओपन हुँदछ। बिबेकहिनताबाट भ्रष्टताको जन्म हुन्छ, भ्रष्टताबाट नरक जाने बाटो खुल्दछ। त्यो फराक बाटो तपाईँको राम्रो लागि खुल्दछ। अर्थात् जो मान्छे विवेकहीन छ त्यो मान्छे भ्रष्ट हुँदछ। जो मान्छे भ्रष्ट हुँदछ उसले गरेको आराधना परमेश्वरलाई स्वीकार योग्य हुँदैन भन्ने कुराहरू गर्दै गर्दा हामीले हिजो के कुरा गरेका थियौँ त भन्दाखेरि पवित्रताको जीवन हामीले जिउनुपर्छ। पवित्रताको जीवन जिउनुपर्छ। हामीले पवित्र आत्मा प्राप्त गर्न पर्छ। तर हामीले यदि कामुकताको जिन्दगी जिउँ भने अनि हृदयले विकृत हृदयले जिन्दगी जिउँ भने अनि कामुकता र निरसता अनुसार जिन्दगी जिउँ भने घमण्ड र व्यर्थतामा लैजान्छ त्यसले। अनि घमण्ड र व्यर्थताको जिन्दगी जिउँ भने पवित्रताको जीवन र आत्मा प्राप्त गर्न सकिँदैन भन्ने कुरा गरेको थियौँ। अनि जसरी पवित्र आत्मा र पवित्रताको मार्गमा हिँड्न सकेनौँ भने के हुन्छ त भन्ने कुराहरूमा हामीले कुरा गर्दैछौँ। जसको कारण के हो त भन्दाखेरि आत्माले असीम चोट पाउनेछ, किनभने तपाईसँग पवित्र आत्मा हुने छैन। तपाईँ एउटा यस्तो क्रिस्चियन हुनुहुनेछ कि त्यो चाहिँ के भनेदेखि कतारको चाहिँ के भनेदेखि मरुभूमि जस्तो हृदय हुनेछ, जसमा परमेश्वरको वचन हुने छैन, आए तापनि सोसिएर जानेछ, काम गर्ने छैन। पवित्र आत्माले किनभने त्यसलाई भिजाएको छैन, किनभने त्यसमा पानी परेको छैन, पवित्र आत्माबाट नरम भएको छैन। त्यसले गर्दा उसले चोटै चोटको महसुस गर्नेछ। अनि यसरी चोटै चोटको महसुस गर्दै गर्दाखेरि के हुनेछ र उसले आफ्नो जीवनमा लत्तो छोड्नेछ। अनि यसरी लत्तो छोडिसकेपछि के हुनेछ त भन्दा उसले जे पाए त्यही गर्न थाल्नेछ, बौला जस्तो हुनेछ। जसले गर्दा उसको के हुनेछ त भन्दाखेरि अनन्तको मार्ग जुन छ त्यो अनन्तको मार्ग छुट्नेछ, अनन्तको पतनतिर लाग्नेछ। अनि यहाँ हामीले प्रश्न सोधेका थियौँ, यस्तो इसाईले गरेको आराधना परमेश्वरमा स्वीकार योग्य हुन्छ त भन्दा हुँदैन भन्ने कुराले हामी गएका थियौँ। त्यसैले आज हामी 29 एपिसोडमा हामी आएका छौँ। त्यसैलाई कन्टिन्युएसनमा हामी हेर्दछौँ भाग 29बाट। र फेरि पनि प्रश्नहरू यहाँ छन्। विश्राम र सेवावृत्ति भन्दा निर्दोष के छ? यानि कि विश्राममा केही काम गर्नु पर्दैन, सेवानिवृत्ति भनेको के भनेदेखि रिटायर लाइफ, जाहिर खाँदा खाँदा रिटायर भएको लाइफमा पनि केही पनि गर्नु पर्दैन भने त्यो चाहिँ निर्दोष जीवन हुन्छ। त्योभन्दा निर्दोष के हुन्छ त जीवन भन्ने कुराहरू गर्यो।
त्यस्तै गरी अर्को जीवन चाहिँ कस्तो छ त भन्दा त अल्छी र आलस्य भन्दा खतरनाक के हो भनेको मतलब अल्छी र आलस्य चाहिँ एकदम खतरनाक रहेछ, केही पनि छैन त्यो अल्छी र आलस्य भन्दा खतरनाक केही छैन भन्ने कुरा छ। खानु र पिउनु, खाने र पिउनु भन्दा बढी वैद्य के छ? अथवा मानिसहरू के छ भने खाने र पिउने कुरामा मात्रै बढी जोड लगाइराखेका छन्। योभन्दा अर्को वैद्य, अर्को चाहिँ नियमसङ्गत वैद्य भनेको के अब भन्दाखेरि के भन्नु, एउटा नियमसङ्गत अनि के राम्रो कुरा के छ, त्यो मान्छेले के विचार गर्छ र खाने र पिउनु त हो नि, मोज मस्ता गर्नु भन्ने कुराहरू यहाँ चाहिँ के भने मान्छेले सोचिराखेको हुन्छ। त्योभन्दा वैद्य के छ त? खानु चाहिहाल्छ, पिउनु चाहिहाल्छ, त्योभन्दा अर्को चाहिँ के वैद्य हुन सक्छ र भन्ने कुराहरू यहाँ आएको छ। कामुकता र भोगविलासले सबै सद्गुणहरूको विनाश गर्छ। सबै के गर्छ? सद्गुणहरूको विनाश गर्छ। माथि भनेका कुराहरूले के जनाउँछ त भन्दाखेरि मान्छेलाई भोगविलासमा लैजान्छ, मान्छेलाई कामुकतामा लैजान्छ। त्यो कामुकताले गर्दा के हुन्छ? सबै सद्गुणहरूको विनाश गर्छ। सद्गुणहरूको विनाश हामीले दोस्रो लेसनमा हेरेका थियौँ, सद्गुणहरू आवश्यक पर्छ भनेर। अनि सद्गुणहरूको विनाश भएपछि के हुन्छ? सबै दुर्गुणको फलको उत्पादन हुन्छ, होइन र? भन्नुको मतलब तपाईँसँग सद्गुण छैन भने अब के बाँकी रहन्छ? तपाईँसँग दुर्गुण बाँकी रहन्छ। तपाईँले के उत्पादन गर्न थाल्नुहुन्छ? दुर्गुणको फल उत्पादन गर्नुहुन्छ। दुर्गुणको फल उत्पादन भनेको के हो त भन्दा खराब फलहरू हुन्, नराम्रा फलहरू हुन्, नराम्रो स्वभाव तपाईँमा देख्न थाल्छ। अनि तपाईँले नराम्रो स्वभाव देखेपछि तपाईँ त्यही प्रकारको चाहिँ फलहरू फलाउन थाल्नुहुन्छ। त्यस्तै परिवारको हेरचाह धेरै वैध र प्रशंसनीय भए तापनि धेरै मानिसहरू सांसारिक स्वभावद्वारा सबै सद्गुणहरूको अभ्यास गर्न असक्षम छन्। भन्नुको मतलब यहाँ के भनिएको भने परिवारको हेरचाह गर्नु एकदम राम्रो कुरा हो, परिवारको हेरचाह गर्नु प्रशंसनीय कुरा हो। भए तापनि मानिसहरू के गर्छन् त भन्दा परिवारको हेरविचार गर्ने नामले, परिवारलाई चाहिँ के भनेदेखि पालन पोषण गर्नुपर्छ भन्ने नामले उनीहरू सांसारिक स्वभावका भएका हुन्छन्।
राम्रो छ कि राम्रो छ कति पठाएको।
अनि सांसारिक स्वभाव भएका हुन्छन्। अनि यसरी सांसारिक स्वभावका भइसकेपछि के हुन्छ मानिसहरू त भन्दा उनीहरूले के गर्न सक्दैनन् त भन्दाखेरि उनीहरू चाहिँ सद्गुण उनीहरूमा हुँदैन। जब उनीहरूमा सद्गुण हुँदैन भने के हुन्छ त भन्दा उनीहरूले केही गर्न सक्दैनन्, यानि कि परमेश्वरको महिमा गर्न सक्दैनन्। परमेश्वरको महिमा गर्न नसक्ने कुरा चाहिँ कहाँबाट आयो त भन्दाखेरि परमेश्वरको महिमा गर्न नसक्ने कुरा चाहिँ कहाँबाट सुरु हुन्छ त भन्दाखेरि तपाईँले विचार गर्नुभयो होला कि त्यो मानिस जो मानिसको स्वभाव परिवर्तन हुँदछ, अर्थात् उसले सांसारिक स्वभावमा ऊ आउँदछ। सांसारिक स्वभाव भएको मान्छेले सबै गुणहरूको आफ्नो असल असल गुणहरूको अभ्यास गर्न सक्दैन, चाहेर पनि सक्दैन। एकजना मानिस थियो, असाध्यै राम्रो विचार भएको मान्छे थियो, असाध्यै पोजिटिभ धारणा भएको मानिस थियो, सबैलाई सहायता गर्ने खालको मानिस थियो, सबैलाई एकदम भेदभाव नगर्ने मानिस थियो। एकजना साथी थियो मेरो। अनि त्यो साथी चाहिँ के भयो त भन्दा पछि हुँदा हुँदा चाहिँ त्यो मानिस चाहिँ कस्तो भएछ भनेदेखि अनि उसको गाउँतिरका मानिसहरू जुन ट्यापेहरू छ उनीहरूको सङ्गतमा परेछ। अनि सङ्गतमा परिसके खाने पिउने मजा गर्ने मोज गर्ने, घरमा पनि टाइममा नजाने त्यस्तो किसिमको भएछ, सांसारिक भएछ। अनि त्यो सांसारिक भएको कारणले गर्दाखेरि उसलाई मैले भेटेँ एक दिन, पछि गएर ऊ बिग्रिसकेको थियो। अनि उसलाई मैले सम्झाएँ, तिमी त यस्तो मान्छे होइन थियौ, किन यस्तो बिग्रिएको भाइ साथी भनेर सोद्धाखेरि उसले भन्छ मलाई यस्तो बानी पर्यो, यस्तो बानी परेको कारणले गर्दा आज मैले पहिला पहिला अभ्यास गरेको राम्रो राम्रो कुराहरू अभ्यास गर्न सकेकै छैन भनेर मसँग रुने काम भएको थियो। भन्नुको मतलब के भने तपाईँको पनि त्यस्तै होला, कोही मान्छे चर्चमा आउने, सद्गुणका कुराहरू गर्ने, असल चरित्र भएको मान्छे, तर उसलाई चाहिँ के भनेदेखि नराम्रो सङ्गत लागेको कारणले गर्दाखेरि त्यो मान्छे सांसारिक हुन आयो। उसलाई थाहा छ मैले गरेको कुरा नराम्रो भन्ने थाहा छ, तर पनि ऊ राम्रो काम गर्नै सक्दैन, राम्रो काम गर्न नै बिर्सियो, राम्रो काम गर्न नै असक्षम भयो, उसको हात खुट्टा नै बाँधेको जस्तो भयो। उसलाई थाहा भएर के भयो त?
ऊ बिग्रिसकेको छ। त्यस्तै गरिकन तपाईँ हाम्रो छोराछोरीहरू पनि मोबाइलमा कन्ट्रोल गरेन भने पनि भोलिका दिनहरूमा त्यस्तै हुन सक्छ। तपाईँ हाम्रो नानी बाबुहरूलाई पनि मोबाइलमा कन्ट्रोल गरेर एउटा टाइम मिलाउनु, दिनको कति घन्टा मोबाइल चलाउन दिने, 2 घन्टा दिने कि 3 घन्टा दिने कि, अनि त्यति दिनु, अनि त्यसपछि अरू कुराहरूतिर लाग्नु। अनि त्यो किसिमले गरेन भने तपाईँहरूलाई पनि पछि त्यो बाबुले के गर्छ, राम्रै मान्छे छ होला अहिले, पछि नराम्रो हुन्छ, फेरि त्यसलाई राम्रोमा फर्काएर ल्याउनलाई एकदमै गाह्रो हुन्छ। उनीहरू पनि राम्रो स्वभावतिर फर्किन चाहन्छन्, तर उनीहरू असक्षम भइसकेका हुन्छन्। उनीहरूको त्यो जुन स्वभाव छ, सांसारिक स्वभाव, त्यस्तो किसिमको सांसारिक स्वभावले उनको हात खुट्टा सबै बाँधिसकेको हुन्छ, उनीहरू त्यसबाट छुटेर आउन सक्दैनन्। त्यस कारणले गर्दाखेरि त्यस्तो मानिस जो छ, जो चाहिँ सांसारिक स्वभावको मानिस छ, जसले सद्गुणहरू अब उसमा केही पनि छैन, त्यस्तो मानिसले गरेको डिभोसन, त्यस्तो मानिसले गरेको आराधना परमेश्वरमा ग्रहणयोग्य हुन सक्दैन। त्यसैले गर्दा हामीहरू के हुनु पर्यो? परिवर्तित हुनु पर्यो। प्रियजनहरू, हामीहरू के हुनु पर्यो? परिवर्तित हुनु पर्यो, जीवन परिवर्तन गर्नु पर्यो। जानेर मात्रै हुँदैन, यसलाई अभ्यास गर्नु पर्यो। अब फेरि पनि अब यी निर्देशन र वैध चिजहरूको प्रयोगमा धार्मिक सटीकताको अभावको कारणले गर्दा धर्मले हाम्रो हृदय कब्जा गर्न सक्दैन। यो कुरो तपाईँलाई हिजो पनि मैले भनेको थिएँ। यस्ता जब यी निर्दोष र वैध चिजहरूको प्रयोगमा धार्मिक सटीकताको अभावले जुन प्रकारको निर्दोष जुन छ, उसले चाहिँ जुन प्रकारको निर्दोष भएर, निर्दोषी भएर सांसारिक स्वभावमा परिवर्तन भयो त्यो मान्छे नजानिकन, भन्नुको मतलब नजानिकन ऊ के भयो त, राम्रो मान्छे थियो, नराम्रो हुन गयो। र ती चिजहरूको प्रयोग चाहिँ उसले गर्यो कि अब उसले चाहिँ के हुन्छ, उसमा के को अभाव हुन्छ? धार्मिकताको अभाव हुन्छ। अनि उसले अब के पहिला चाहिँ के भनेदेखि दिदीबहिनीहरूलाई, जोसुकै पनि दिदीबहिनीहरूलाई दिदीबहिनीको दृष्टिकोणले हेर्थ्यो भने अब स्वभाव परिवर्तन भयो, अब दिदीबहिनीहरू उसँग हिँड्न नसकिने भयो। अनि उसले के भयो, एकदम केही कसैको भेट्यो भने पनि टपक्क टिपिहाल्ने भयो, एकदम खराब मान्छे भयो। अनि त्यसमा चाहिँ के पाइँदैन? धार्मिकता पाइँदैन। त्यो धार्मिकता नपाएको कारणले गर्दा धर्मले चाहिँ उसको के गर्न सक्दैन, हृदयमा कब्जा गर्न सक्दैन। यानि कि उसको हृदयमा धार्मिकता हुँदैन, यानि कि उसको हृदयमा प्रभु येशूको स्थान हुँदैन, यानि कि उसको हृदयमा परमेश्वरको आदर हुँदैन, यानि कि उसको हृदयमा पवित्र आत्माले भरिएको हुँदैन। त्यसपछि के हुन्छ त? पहिला त भरिएको थियो, पहिला त राम्रो थियो मान्छे, तर पछि के भयो? सांसारिक स्वभावमा परिवर्तन भयो। पहिला चाहिँ आराधना पनि राम्रोसँग गर्थ्यो, हिलिङका कुराहरू पनि गर्थ्यो, अगमबाणा पनि बोल्थ्यो, तर पछि गएर के हुन आयो, त्यो सांसारिक स्वभावले गर्दा भने उसको हृदयमा त्यो कुराहरू केही पनि छैन, अब सबै उडेर गइसकेको जस्तो भएको छ। अनि त्यसको कारणले के हुन्छ, जसको कारण सही र विवेकपूर्ण व्यवस्थापनको क्रममा पवित्रता र जीवनको सबै नैतिक कलाको असक्षमता प्रदर्शन हुन्छ। अर्थात् यो भन्न खोजेको कुरा के हुन्छ, त्यसको कारणले के हुन्छ त भन्दा सही र विवेकपूर्ण व्यवस्थापनको क्रममा, भन्नुको मतलब ऊ सही काम गर्न सक्दैन, विवेकपूर्ण काम गर्न सक्दैन, सही कामको व्यवस्थापन गर्न सक्दैन, विवेकपूर्ण कामको व्यवस्थापन गर्न सक्दैन, अनि ऊ पवित्रता हुन सक्दैन, अनि जीवनको नैतिकता पनि उसको समाप्त हुन्छ, प्रदर्शन गर्न सक्दैन, ऊ थोत्रो व्यक्ति हुन्छ, काम नलाग्ने व्यक्ति हुन्छ। अनि त्यस्तो व्यक्तिले गरेको जुन आराधना छ परमेश्वरले स्वीकार गर्नुहुन्न। त्यसकारण तपाईँ हामीले के हुनुपर्ने रहेछ त, सही प्रकारको काम गर्ने, विवेकपूर्ण काम गर्ने, पवित्रताको जीवन जिउने, अनि जीवनको सबै नैतिक कलाहरूको क्षमता देखाउने, यानि कि नैतिकवान हुने, चरित्रवान हुने। तपाईँको चरित्र नसच्याएसम्म, तपाईँको हिँड्ने मार्ग पवित्रता नभएसम्म तपाईँले पवित्र परमेश्वरलाई भेट्न गाह्रो पर्दछ। किनभनेदेखि तपाईँले पश्चाताप पनि गरेको हुँदैन, क्षमा लेनदेन पनि गरेको हुँदैन। तपाईँ यस्तै कुराहरूमा के हुनुहुनेछ त भन्दाखेरि पेन्डुलम हुनुहुनेछ। प्रियजनहरू, यो पेन्डुलम जीवन भनेको आज दुःखका साथ भन्नुपर्दछ, धेरै इसाईहरूले यस्तै पेन्डुलम जीवन जिराखेको अवस्था छ, किनभने उनीहरूले सही काम गर्न सक्दैन। कतिपय अवस्थामा दिदीबहिनीहरू अहिले 5 वर्ष भइसकेको छ, तपाईँहरूमा नि हुन सक्छ कोही न कोही, दिदीबहिनीहरू विश्वास गरेको 5 वर्ष भइसकेको हुनछ, तर तपाईँहरू के गर्नुहुन्छ त भन्दाखेरि चर्चमा आउँदाखेरि चाहिँ क्रिस्चियन जस्तो भएर आउनुहुन्छ, तर बाहिर त्यो के भन्छ रमाइलो मेला जस्तो अरू बाहिरतिर अलि त्यस्तो ठाउँमा जाँदाखेरि तपाईँहरू नन क्रिस्चियन जस्तो भएर जानुहुन्छ। त्यसले गर्दाखेरि तपाईँले हेर्नुहोस्, कतिपय दिदीबहिनीहरू मण्डलीमा आउँदा चाहिँ तपाईँको के भने आफ्नो निधारमा लगाएको टिका चाहिँ लुकाएर आउने, अनि त्यहाँबाट त्यही बाटो भएर रमाइलो मेलातिर जाँदाखेरि चिटिक्क परेर लगाएर च्याक्क परेर सांसारिक जस्तो भएर जाने। यस्तो कुराहरू पनि हामीले नदेखेको होइन, नथाहा पाएको होइन, नसुनेको होइन। त्यस कारणले गर्दा प्रियजनहरू, यस्तो प्रकारको जीवनलाई चाहिँ के भन्छ त पेन्डुलमको जीवन भन्छ, पेन्डुलम। त्यस कारणले गर्दा यस्तो पेन्डुलमको क्रिस्चियन लाइफ जिउनु हुँदैन। क्रिस्चियनहरूले पेन्डुलमको लाइफ जिउनलाई बोलाएको होइन परमेश्वरले। परमेश्वरमा निरन्तर रूपमा विवेकी भएर त्यो सही प्रकारको कामलाई व्यवस्थापन गर्दै, विवेकपूर्ण कामहरू गर्दै पवित्रतामा हिँड्नलाई, नैतिकवान र चरित्रवान हुनलाई अनि परमेश्वरलाई ती भएर सद्गुणहरूको अभ्यास गर्दै अनि परमेश्वरलाई महिमा दिनुपर्दछ प्रियजनहरू। अनि त्यसरी हामीले हाम्रो डिभोसनको क्वालिटी चेन्ज गर्नुपर्दछ। होइन भने तपाईँले गरेको डिभोसन फोहोर पानी जस्तो हुन्छ। त्यसलाई सफा गर्ने भनेको हामीले क्वालिटी चेन्ज गर्नु पर्यो। अब हामीले नथाहा पाएको कारणले गर्दाखेरि कतिपय अवस्थामा त्यो गरेका होला। डिभोसन यानि कि आराधना गर्दाखेरि कतिपय अवस्थामा हामीले नजानिकन परमेश्वरलाई मन नपर्ने प्रकारले आराधना गरेको होला। तर अब त हामीले हाम्रो अब त आँखा खुल्दैछ नि त। आँखा खुल्दै भएको कारणले गर्दा प्रियजनहरू हो, हाम्रो आँखा हेरेको जस्तो गरेर डिभोसन गर्नुपर्छ। अर्थात् हामीले नैतिक कलाको प्रदर्शनमा जिउनु पर्दछ, अनि त्यस्तै गरी पवित्रताको जीवनमा पवित्रतामा जिउनु पर्दछ। त्यस्तै हामीले गर्ने काम सबै राइचियस भनेपछि सही र सठिक प्रकारको काम, यानि कि परमेश्वरलाई मनपर्ने काम गरेको जीवन अनुसारले जिउनु पर्दछ। त्यस्तै हाम्रो पनि विवेकपूर्ण जीवन जिउनुपर्छ। अविवेकी हुनाले तपाईँ भ्रष्ट हुनुहुनेछ। भ्रष्टले गरेको आराधना परमेश्वरले ग्रहण गर्नुहुन्न। फेरि पनि ठुला पापहरू स्पष्ट रूपमा देखिएका हुन्छन्। धर्मीको दाबी गर्ने व्यक्ति, धर्मको दाबी गर्ने व्यक्तिबाट क्षमा र पश्चातापको माध्यमद्वारा तिनीहरूबाट सजिलै टाढा रहन्छन्। भन्नुको मतलब के हो त भन्दा त्यस्तो मानिस जो मानिस चाहिँ के भने भ्रष्टको जीवनमा छ, त त्यो मानिसका पापहरू स्पष्ट देखिन्छन्, तर उसले चाहिँ के गर्छ भन्दा धर्मको दाबी गर्छ। त्यस्तो गर्ने व्यक्तिबाट क्षमा र पश्चातापको माध्यमद्वारा के गर्छ, तिनीहरू टाढा रहन्छन्। अर्थात् जुन मान्छेले म हुँ भन्दछ, अर्थात् उसका पापहरू यानि कि ऊ नैतिकवान छैन, चरित्रवान छैन, विवेकी छैन भने ऊ चाहिँ के हुन्छ, पवित्र मार्गमा हिँडेको छैन, तर उसले चाहिँ के गर्छ त भन्दा घमण्डमा हिँडिराखेको हुन्छ। घमण्डमा हिँडिराखेको हुनाले गर्दा उसका पापहरू अरूले पनि देखिराखेका हुन्छन् र उसले धर्मको दाबी पनि गर्दछ, तर उसले पश्चाताप पनि गर्दैन, क्षमा पनि माग्दैन, क्षमा दिँदैन पनि। अनि यस्तो प्रकारबाट ऊ चाहिँ के हुन्छ, साँच्चै नै एउटा नष्टको लागि, आगोमा भुटिनको लागि तयार भएको माछा जस्तो हुँदछ। आगोमा हाल्नको लागि तपाईँको के भनेदेखि जिउँदै माछालाई आगोमा हाल्न अथवा कराईमा, तातो कराईमा हाल्नलाई तयार गरेको माछा जस्तो हुँदछ। माछालाई थाहा छैन कि मलाई कराईमा हाल्दछ भनेर। खैर माछालाई त थाहा होला, पानीबाट निकालेपछि गाह्रो परिराखेको हुन्छ उसलाई। यसरी पनि भन्न सकिन्छ, त्यस्तो व्यक्ति जो व्यक्ति छ ऊ चाहिँ काट्न लागेको खसी जस्तो हुँदछ। काट्न लागेको खसी के हुन्छ, यता खसीको मासु पसैले बेचिराखेको हुन्छ, खसीहरू उता छेउमा बाँधिराखेको हुन्छन्, 4-5वटा 10 6-7वटा, उनीहरू उतै लडाइँ गरिराखेका हुन्छन्, उतै झगडा गरिराखेका हुन्छन्। एकछिनपछि मेरो पालो आउँछ सेरिन भन्ने थाहा हुँदैन, तर उनीहरू एकैछिनपछि पालै पालो सेरिन्छन्, नष्ट भएर जाँदछन्। त्यस्तै गरिकन यस्तो प्रकारको व्यक्ति जो धर्मी हुँ भन्दछ तर पवित्रताको मार्गमा हिँड्दैन, नैतिकवान छैन, चरित्रवान छैन, पश्चाताप पनि गर्दैन, क्षमा पनि लेनदेन गर्दैन भने यस्ता पापहरू देखिएको मानिसहरू के हुन्छ त भन्दाखेरि त्यस्तै खसी जस्तो हुँदछ। एकछिनपछि उसको नष्ट हुनेवाला उसले देख्दैन। अनि त्यसपछि जसरी खसीको गर्दनमा खुकुरी अथवा छुरी परिसकेपछि मात्रै उसले थाहा पाउँछ भने जस्तै त्यो व्यक्तिले पनि अब समाप्त, अब सकियो भन्ने अवस्थामा मात्रै थाहा पाउँदछ। त्यो अवस्था भनेको निकै नै व्यतीत भइसकेको अवस्था हुन्छ। अब त्यहाँ गर्ने केही पनि हुँदैन। त्यस कारणले गर्दाखेरि निर्दोष र वैध चिजहरूको अविवेकी र खतरनाक प्रयोग गर्नेलाई असमझदार, समझदार र इमान्दार बनाउन गाह्रो पर्छ। निर्दोष भनेको के हो त भन्दाखेरि यहाँनिर आएर जानी नजानी अथवा भनेर नराम्रो कामहरू गर्ने मान्छे भन्न खोजेको है। र त्यस्तो किसिमको मानिसलाई चाहिँ के भने अविवेकी हुन्छ। त्यो अविवेकी मानिसले के गर्छ त भन्दाखेरि म निर्दोष छु भन्छ, जे काम गर्छ मेरो गल्ती छैन भन्छ, नराम्रो काम गर्छ मेरो गल्ती छैन भन्छ, तर्क वितर्क गर्छ मेरो गल्ती छैन भन्छ, घमण्डमा जिउँदछ, अनि त्यसपछि आएर अबुझमा जिउँदछ, लिँडै ठिप्पी गरेर जिउँदछ। त्यस्तो व्यक्ति अविवेकी भएर जिउँदछ। अनि त्यसको खतरनाक प्रकारले उसले जीवन जिएको हुन्छ। त्यस्तो व्यक्तिलाई तपाईँ सम्झाउन जानुहोस् त, उसलाई सम्झाएर इमान्दार बनाउनलाई धेरै तपाईँलाई मुस्किल पर्दछ प्रियजनहरू। त्यसकारण प्रियजनहरू हो, यस्तो व्यक्ति जो मेरो के गल्ती छ र, मैले के गरेको छु र, सबै मैले राम्रै त गरेको छु नि भनेर तपाईँको घरमा छोराछोरीले पनि भनेको होला र पढ्ने बेलामा जिरो, मोबाइल मात्रै हातमा चलाइरहने रातभरि, अनि त्यस्तो किसिमको छ भने तिनीहरूलाई जुन बिग्रिसकेका हुन्छन्, खतरनाक प्रकारले उनीहरू बिग्रिसकेका हुन्छन्, फसिसकेका हुन्छन् भने त्यसलाई तपाईँले फेरि सम्झाएर समझदार बनाउने र इमान्दार बनाउनलाई तपाईँलाई हम्बे हम्बे पर्छ। म भन्छु सम्भव धेरै गाह्रो परिसकेको हुन्छ। त्यस कारणले गर्दाखेरि हामीहरूले त्यस्तो अवस्थामा हामीले के बुझ्नु पर्दछ त भन्दाखेरि हामीले सुरुदेखि नै पश्चातापी हृदय, क्षमा लेनदेनको हृदय, पवित्रतामा हिँड्ने कुराहरू, नैतिक वा चरित्रवान हुने कुराहरू, परमेश्वरलाई मन नपर्ने कामहरू नगर्ने बानीहरू, त्यस्तो हामीले गराउनु पर्दछ। हाम्रो छोराछोरीहरूमा पनि पास्टरले चर्चमा पनि त्यसै अभ्यास गराउनु पर्दछ, ताकि त्यहाँ भएका मानिसहरूले जुन प्रकारले आराधना गर्छन् परमेश्वरले अनि सुन्नुहुन्छ, नत्र त सुन्नुहुन्न। त्यस्तै गरिकन आफ्नो सम्पूर्ण सम्पत्ति व्यर्थतामा खर्च गर्ने सज्जन र आफ्नो सम्पूर्ण सम्पत्ति आफैमा अर्पण गर्ने महिला, यस्तो व्यर्थपूर्ण जीवनमा धर्मको भावना टिक्न सक्दैन। भन्नुको मतलब के हो त भन्दा यस्तो एउटा यस्तो सज्जन रहेछ, मान्छे, केटा मान्छे रहेछ, उसले के गर्छ, आफ्नो सम्पत्ति आफ्नो लागि मात्रै खर्च गर्छ। आफ्नो लागि भनेको के हो त, आफ्नै लागि त खर्च गर्ने हो नि भन्नु होला तपाईँ, स्वार्थको लागि। आफ्नो लागि भनेको के हो, आफ्नै लागि, संसारको लागि। आफ्नो लागि भनेको के हो, परमेश्वरका लागि होइन भनेको। त्यस्तो गर्ने व्यक्ति र आफ्नै लागि व्यर्थमा खर्च गर्ने, आफ्नै सिँगार पेटार आदि इत्यादि फेसन, यस्तो कुरालाई बाइबलले व्यर्थ भन्छ। यस्तो कुरामा जुन प्रकारले खर्च गर्ने महिला छ, त्यस्तो महिलाको जीवन व्यर्थपूर्ण हुँदछ। र त्यस्तो महिला र पुरुषले गरेको आराधना परमेश्वरले सुन्नलाई इन्कार गर्नुहुँदछ। किनभने परमेश्वरको आराधना गर्नलाई नै तपाईँलाई र हामीलाई मुख्य रूपले बोलाइएको छ। जुन मिसनै हाम्रो लागि महत्त्वपूर्ण छ, त्यो मिसनै हाम्रो सक्सेसफुल छैन भने यो जीवन सक्सेसफुल हुनलाई सक्दैन। त्यस कारणले तपाईँलाई र मलाई यो पृथ्वीमा परमेश्वरले पठाउनु भएको उहाँको आराधना गर्नलाई सही प्रकारले हामीले आराधना गरेनौँ भने हामी यो जीवन जिएर पैसा कमाएर मोज मस्ती गरेको केही पनि अर्थ लाग्दैन प्रियजनहरू। त्यो सबै निरर्थक हुन्छ, व्यर्थ हुन्छ। फेरि पनि हेरौँ, यसले गर्दा तिनीहरूको हृदयलाई नैतिकता र विवेकशीलताले शासन गर्न सक्दैन। अर्थात् त्यस्तो मान्छे जुन छ, व्यर्थपूर्ण जीवन जिउने मान्छेलाई मान्छेको हृदयमा नैतिकताले क्याप्चर गर्न सक्दैन, नैतिकताले शासन गर्न सक्दैन, विवेकशीलताले शासन गर्न सक्दैन। अर्थात् उनीहरूको हृदयमा नैतिकता भनेको हुँदै हुँदैन, उनीहरूको हृदयमा विवेकशीलता हुँदैन। त्यस्तो मानिसहरू के हुन्छ त भन्दा तिनीहरूले आफ्नो जीवनशैली परिवर्तन नगरेसम्म र धर्मले तिनीहरूको सम्पत्तिको प्रयोग र खर्चको धार्मिक कानुनमा नहिँड्दासम्म तिनीहरूको कार्यको इनाम उपलब्ध हुन सक्दैन। अर्थात् त्यस्तो व्यक्तिहरू जो नैतिकता पनि छैन, अनि नैतिकवान छैन, चरित्रवान छैन, विवेकशील छैन भने त्यस्तो मानिसहरूले अब परिवर्तन नभएसम्म रोमीको पुस्तकको 12:1 भनेको जस्तो तिनीहरूको जीवन परिवर्तन नभएसम्म तिनीहरूले के हुन्छ त भन्दा तिनीहरूले आफूसँग भएको TTT यानि कि भन्नुको मतलब टाइम अनि ट्यालेन्ट र ट्रेजरर। टाइम भनेको समय, ट्यालेन्ट भनेको सक्षमता अनि ट्रेजरर भनेको सम्पत्ति। त्यति तीनवटा कुरालाई ठिक प्रकारले खर्च नगरेसम्म, अर्थात् परमेश्वरलाई मनपर्ने प्रकारले खर्च नगरेसम्म र परमेश्वरको वचनमा नहिँडेसम्म र परमेश्वरको पवित्रतामा नहिँडेसम्म उनीहरूले जेसुकै यो पृथ्वीमा गरून् त्यो उनीहरूले इनाम पाउन सक्दैन। त्यसकारण प्रियजनहरू हो, तपाईँ हाम्रो पनि यदि शैली परिवर्तन भएको छैन भने आज समय ठिक्क छ, 2081 साल ठ्याक्क लागेको छ, अनि तपाईँले आज दोस्रो तेस्रो पानामा हुनुहुन्छ। तपाईँले अब आज भन्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ, तपाईँको डायरीमा प्रमिस गर्न सक्नुहुन्छ, पश्चाताप गर्न सक्नुहुन्छ, शैली परिवर्तन गर्न सक्नुहुन्छ। त्यो शैली परिवर्तन गरेर तपाईँले खर्च गर्ने कुराहरू, समय, त्यसपछि तपाईँको वरदान यानि कि क्षमता यानि कि तपाईँको सम्पत्ति खर्च गर्ने कुराहरूमा परमेश्वरलाई मन पर्ने प्रकारले खर्च मैले गरेँ कि गरिनँ भनेर तपाईँले विचार गर्नुपर्दछ। यदि होइन भनेदेखि त्यो नगर्दासम्म इनामको भागीदार हुन सक्दैन भनेर भनिएको छ। र फेरि पनि पोसाक मन पराउने महिला होस् वा बाहिरी आडम्बरको लागि जीवन जिउने पुरुष होस्, सबैले आफ्नो व्यक्तिगत सजावटको लागि जति पनि खर्च गर्न रोक्न सक्दैन, जुन स्वभावको कारण उनीहरूले आफ्नो साथमा हजारौं मूर्खताहरू तान्दछ, हजारौं मूर्खताहरू तान्दछ, जसले गर्दा उनीहरूको जीवनको सम्पूर्ण समय, व्यवसाय, कुराकानी, आशा, स्वाद, आनन्द सबैले उनीहरूको जीवनलाई गिज्याइरहेको हुन्छ। प्रियजनहरू, महत्त्वपूर्ण कुराहरू यहाँ के छ भनेदेखि कोही पनि मान्छे शारीरिक आडम्बरमा हिँड्ने मान्छे छ भने, पुरुष होस् या महिला, जो मान्छे शारीरिक आडम्बरमा हिँड्दछ भने, देखावटी जीवन जिउँदछ भने घमण्डको जीवन जिएको हुन्छ। घमण्डको जीवन जिएको हुन्छ भने ऊ बाहिरको सजावट गरेर के गर्नु? सजावटमा उसले देखासिकी रमाइलोको लागि उसले खर्च गरेर के गर्नु? हाम्रो जीवन त संसारमा केही छिनको लागि मात्रै हो, लामो समय त हाम्रो अनन्ततामा छ प्रियजनहरू। लामो समयसम्म हामी कि त लामो समयसम्म नर्कमा पस्नुपर्ने हुन्छ, कि त लामो समयसम्म स्वर्गमा बस्नुपर्ने हुन्छ। त्यो जीवन चाहिँ महत्त्वपूर्ण जीवन हो। यो 100 वर्षको जीवन त के पनि होइन, त्यसको अगाडि एक दिन जस्तै हो। तपाईँले एक दिनको कुरा एक दिन त्याग्न सक्नुहुन्छ, तपाईँले परमेश्वरको लागि एक दिन त्याग्न सक्नुहुन्न? सक्नुहुन्छ नि। तपाईँ कति कहाँ जाँदा, कति सेमिनारमा जाँदा भयो, अहिले कहाँ कहाँ जाँदा भयो, तपाईँ जति बिजी भए पनि आज एक दिन त म जान्छु, आज म सबै काम छोडिदिन्छु भन्नुहुन्छ नि। हो, त्यस्तै गरिकन हामीलाई परमेश्वरले संसारमा दिनुभएको त एक दिन मात्रै हो। जम्मा एक दिन सम्झिनुहोस् तपाईँले। र अब 100 वर्ष त तपाईँको अर्को बाँकी छ। यो 100 वर्ष तपाईँको एक दिन हो, अर्को 100 वर्ष भन्नुहोस्। अब यो 100 वर्ष तपाईँले एक दिन हो भने अर्को त्यहाँ अनन्तको 100 वर्ष कति होला भन्दै त हजारौँ वर्ष भएन। त्यसले गर्दाखेरि प्रियजनहरू, हामी एक दिनको लागि पानीको फोका जस्ता भए तापनि हामी 100 वर्षको लागि सम्पत्ति कमाउनेतिर लाग्नु पर्दछ, होइन भने हाम्रो जीवन व्यर्थतामा जानेछ। प्रियजनहरू, कति मान्छेहरूले संसार देख्छन् तर अनन्तता देख्दैनन्। त्यो अनुभव गर्ने कुरा हो, त्यो विश्वास गर्ने कुरा हो, त्यो परमेश्वरको वचनमा विश्वास गर्ने कुरा हो। त्यसकारण हामी धर्मी मानिस हो भनेदेखि रोमीको पुस्तकमा भनेको जस्तो हामी धर्मी मानिस हो भने हामी विश्वासमा जिउनु पर्दछ। हामीलाई विश्वास दिलाउने हाम्रा प्रभु येशू हुनुहुन्छ अनि उहाँ परमेश्वर हुनुहुन्छ जसले हामीलाई विश्वास दिलाउनु भएको छ, वचन दिनुभएको छ। यिनै कुराहरूमा हामी लागेर परमेश्वरमा विश्वास गरेर हामीहरूले यो जीवनमा जुन प्रकारका कामहरू गर्छौँ भने एक दिन मात्रै हो है मेरो जीवन भन्ने कुरो सोचेर र यो एक दिनको जीवनमा तपाईँले जे जस्तो गर्नुहुन्छ त्यसको लागि 100 वर्षको जीवनको लागि यसले फरक पार्दछ, असर गर्दछ भन्ने कुराहरू बुझेर तपाईँको जीवनको सम्पूर्ण समय, सम्पूर्ण तपाईँको के भनेदेखि क्षमता, सम्पूर्ण तपाईँको सम्पत्ति, यी सम्पूर्ण कुराहरूबाट तपाईँले परमेश्वरलाई मन नपर्ने प्रकारले आनन्दित भएर यो एक दिनको जीवन जिउन चाहनुहुन्छ भने तपाईँलाई के गर्छ, त्यही 100 वर्षको अनन्त जीवनले यानि कि तपाईँको रियल जीवनले तपाईँलाई के गरेको हुन्छ, गिज्याइराखेको हुन्छ। त्यस कारणले गर्दाखेरि हामी गिज्जिने काम गर्न हुँदैन। यदि त्यस्तो जीवन जियो भने तपाईँबाट गरेको डिभोसन काम लाग्दैन, व्यर्थ हुन्छ, किनभने परमेश्वरले त्यसलाई ग्रहण गर्नुहुन्न। अब यहाँ अन्त्यमा, आजको क्लासको अन्त्यमा तपाईँलाई बताउँछु, हितोपदेशको कुराबाट बताउँछु। हितोपदेश 14:1-18 के लेखिएको छ, तपाईँले यसलाई राम्रोसँग अध्ययन गर्नुहोला। यहाँ म पढेर सुनाउँछु। बुद्धिमान स्त्रीले आफ्नो घर निर्माण गर्छे, तर निर्बुद्धि स्त्रीले आफ्नो हातले आफ्नो घर भत्काउँछे। भनेको मतलब यहाँ के छ त भन्दाखेरि एउटा विवेकशील नारी छ, अर्को अविवेकी नारी छ। एउटा चाहिँ बुद्धिहीन छ, अर्को चाहिँ बुद्धिमानी छ। बुद्धिमानीले के गर्छे त भन्दा आफ्नो घर निर्माण गर्छे, निर्बुद्धिले आफ्नो हातले घर भत्काउँछे। भन्नुको मतलब के भने बुद्धिमानी स्त्री भनेको को भनेदेखि मण्डली। बुद्धिमानी स्त्री भनेको मण्डली। बुद्धिमानी स्त्रीले के गर्छे अथवा त्यो आत्मिक मण्डली रहेछ, अनि त्यो चाहिँ के एकदम आत्मामा चलेको मण्डली रहेछ, परमेश्वरलाई मनपर्ने काम गर्ने मण्डली रहेछ, त्यहाँका सदस्यहरू सबै आत्मिक रहेछन्। त्यस्तो खालको मण्डली छ भने त्यो एउटा स्त्री हो भने त्यो स्त्रीले के गर्छ, आफूले के गर्छ, घरको निर्माण गर्छ। भन्नुको मतलब यहाँ एक दिनको लागि उसले चान्स पाएपछि उसले 100 वर्षको लागि आफ्नो घर निर्माण गर्दछ। अर्थात् त्यो जुन प्रकारको स्त्री छ त्यो स्त्रीले के गर्छ त भन्दाखेरि 100 वर्षको यानि कि अनन्तको घर निर्माण गर्छ भनेको। हुन त बुद्धिमान स्त्रीले लिटरली हेर्ने हो भने पनि तपाईँको श्रीमती बुद्धिमानी हुनुहुन्छ भने पनि यहाँ संसारमा पनि त्यस्तो स्त्रीले घरको निर्माण गर्छ भने त्यसको ठिक विपरीत निर्बुद्धि स्त्रीले के गर्छ, भएको घर पनि भत्काएर चकनाचुर बनाउँछ। अर्थात् जुनसुकै मण्डली छ त्यसले परमेश्वरमा हिँड्दैन अथवा विवेकी हुँदैन, सुसमाचार गर्दैन, त्यस्तै आराधना गर्दैन, अनि त्यहाँ चाहिँ व्यभिचारको आत्माले च्याप्प समातेर क्याप्चर गरिराखेको छ, त्यहाँका मानिसहरू मिलाप पनि छैनन्, आत्मिक किसिमका पनि छैनन्। त्यस्तो स्त्रीले के गर्छ त बनी बनाऊ घर, किनभने त्यो स्त्रीको घर बनाउनको लागि दुलहा राजा घर बनाउन जानुभएको छ, जो प्रभु येशू हुनुहुन्छ। उहाँले त्यहाँ दुलहा राजाले बनाइराखेको घर के गर्छ त भत्काइदिन्छ, चकनाचुर बनाइन्छ, यसको त्यहाँ बस्नै पाउँदैन। त्यस कारणले गर्दा प्रियजनहरू हो, हामीले हेर्नुपर्दछ कि बुद्धिमानी स्त्री यानि कि तपाईँको मण्डली एकदम आत्मिक रूपमा बढ्नु भएन भने यो डिभोसनको क्लास तपाईँले आफ्नो मण्डलीमा पनि गर्नुहोस्, अनि यो डिभोसनको क्लास अनुसार तपाईँले आफ्ना मानिसहरूलाई हिँड्ने कोसिस गर्नुहोस्, हिँडाउने कोसिस गर्नुहोस्। अनि त्यसरी तपाईँ एकदम बुद्धिमानी स्त्री, बुद्धिमानी दुलै जस्तो हुनुभयो भनेदेखि तपाईँले के गर्नुहुन्छ भन्दा तपाईँको मण्डलीले तपाईँलाई चाहिँ के गर्छ त भन्दाखेरि घर बनी बनाऊ घरमा निर्माण गरेको घरमा बस्नलाई तपाईँलाई त्यो क्वालिफिकेसन दिनेछ। दोस्रोमा भन्छ इमानसँग हिँड्नेले, फेरि पनि इमानसँग हिँड्नेले परमप्रभुको भय मान्छ, तर कुटिल मार्गमा हिँड्नेले उहाँलाई तुच्छ गर्छ। फेरि यहाँ अब हेर्नुहोस् है के भनिएको छ त भन्दा हामीहरू जति पनि आराधना गर्ने मानिसहरू छन् इमानी हुनुपर्दछ।
इमानी हुनुपर्दछ भनेको बेइमानी होइन, इमानी हुनुपर्दछ। तर इमानी भयो भने परमेश्वरले को उसले भय मान्दछ। के भय मान्दछ त भन्दाखेरि मैले यो गरेको काम परमेश्वरलाई नमन पर्दैन भनेर उसले त्यतातिर विचार गर्छ र यो त मन पर्दैन होला मेरो प्रभुलाई भन्ने विचार गरेर अनि उसले के गर्छ त भन्दाखेरि परिवर्तन गर्छ आफ्नो काम। यो गरेको त परमेश्वरलाई मन पर्दैन भयो, म त अब यसो गर्छु भनेर उसको मन परिवर्तन गर्छ। यानि कि ऊ ट्रान्सफर्मेसन हुन्छ, यानि कि परिवर्तन हुन्छ, किनकि उसले परमेश्वरको भय मान्छ। तर चाहिँ के भने बेमान मान्छे जुन छ, कुटिल हुन्छ, षड्यन्त्रकारी हुन्छ, त्यसले परमेश्वरलाई के गर्छ? तुच्छ बनाउँछ। परमेश्वरप्रति के गर्छ त भन्दा नाना भाँति कुराहरू गर्छ। जति बेला त्यहाँ पाए त्यति बेला हालेलुया पनि भन्छ। अनि हालेलुया भनेको अर्थ तपाईँलाई मैले बताएको छैन होला, तर हालेलुया पनि परमेश्वरको नाम लिँदाखेरि व्यर्थमा नलिनु भन्दछ। त्यस्तो मान्छेले जति बेला पनि के गर्छ त भन्दाखेरि परमेश्वरलाई तुच्छ ठान्दछ। के गर्छ त्यसको परमेश्वरले भनेर यसरी तुच्छ ठान्दछ, भय मान्दैन, परमेश्वरभन्दा पनि मै ठुलो हुँ, मै जान्ने हो भनी ठान्दछ। त्यस्तो मानिसको पतन एकदमै त्यस्तो मानिसको पतन गर्न कसैले पनि रोक्न सक्दैन। तेस्रो छ, मूर्खको बोलीले के गर्छ? मूर्खको बोलीले आफ्नै पीठमाथि लाठो ल्याउँछ, तर बुद्धिमानका ओठले त्यसको सुरक्षा गर्छन्। भन्नुको मतलब के हो त भन्दाखेरि यहाँ भन्न खोजेको कुरा के हो त भन्दा तपाईँलाई याकुबको पुस्तकमा भनेको जस्तो तपाईँको जिब्रो सम्हालेर बोल्नुहोस्। जिब्रो सम्हालेर बोलेन भने त्यसबाट तपाईँको के हुन्छ भनेदेखि तपाईँ भ्रष्ट हुनुहुनेछ। किनभने जसले जिब्रो सम्हालेर बोल्दैन त्यो भ्रष्ट हुनेछ। भ्रष्ट मानिसहरूबाट गरेको आराधना परमेश्वरले लिनुहुन्न। त्यसकारणले हामीले के गर्नुपर्छ? जिब्रो सम्हालेर, जिब्रोलाई कन्ट्रोल गरेर कहाँनिर के भन्नुपर्ने त्यो कुराहरू भन्न पर्दछ। जस्तो अब यहाँनिर भनौँ, 4 पदमा भनेको छ, जहाँ गोरुहरू छैनन् त्यहाँ भकारी खाली रहन्छ, तर गोरुको बलले प्रशस्त कटनी हुन्छ। भन्नुको मतलब के हो त प्रियजनहरू? हेर्नुहोस् है, तपाईँले बुझ्नुहोस् यहाँ कुरा के भन्न खोजिएको छ भने जहाँ गोरुहरू छैनन् त्यहाँ भकारी खाली रहन्छ। भन्नुको मतलब के भने तपाईँ हामीले जब परमेश्वरको दासको रूपमा परमेश्वरको राज्य विस्तार गर्दैनौँ भने हामीद्वारा फसलको कटनी हुन सक्दैन, यानि कि चेला बनाउन सक्दैन। अनि त्यो फसलको कटनी नगर्ने, त्यो फसलको कटनी नभएको ठाउँमा गोरुहरू छैनन्, यानि कि दासहरू छैनन्, यानि कि काम गर्नेहरू छैनन्, यानि कि तपाईँ हामी परमेश्वरका दासहरू छैनौँ। त्यहाँ जहाँ हामीले काम गर्दैनौँ, गोरुहरू भएर पनि काम गर्दैन, खालि घाँस मात्रै खाएर बस्छ। अर्थात् तपाईँहरू हामीहरू के गर्छौँ त भन्दाखेरि खालि घरमा भात मात्रै खाएर बस्छौँ, तर चाहिँ परमेश्वरको हामी काम गर्दैनौँ भने अनि त्यसबाट के फसल प्राप्त हुन्छ त? त्यसबाट के परमेश्वरको महिमा हुन्छ त? त्यसबाट परमेश्वरको के कटनी हुन्छ त? फसल चेलाहरू बन्छ त? बन्दैन। त्यस्तो मानिसहरूबाट गरेको डिभोसन परमेश्वरले ग्रहण गर्नुहुन्न। फेरि पनि साँचो साक्षीले छल गर्दैन, तर झुटो साक्षीले झुट्टा कुराहरूको ओहिरो लगाउँछ। यो कसलाई भनेको? साँचो साक्षीले छल गर्दैन, तर झुटो साक्षीले झुट्टा कुराहरूको ओहिरो लगाउँछ। भनेको मतलब के भने प्रभु येशूले भन्नुभएको छ कि मेरा साक्षीहरू बन। प्रेरितको पुस्तकमा तपाईँले हेर्नु भनेदेखि उहाँले भन्नुभएको छ तिमीहरू यहाँदेखि उहाँसम्म जाऊ, मेरा साक्षीहरू बन भनेर भन्नुभएको छ। तर अहिले कतिपय मानिसहरू प्रभु येशूको नाम लिएर झुटो साक्षी बनेका छन्। अनि साँचो साक्षी हो भने परमेश्वरले खोजिरहनु भएको छ, हामीले प्रभु येशू नै प्रभु हुनुहुन्छ भनेर साक्षी दिन पर्दछ। तर अहिले धेरै झुटो क्रिस्चियनहरू आएका छन्, झुटो शिक्षाहरू आएका छन्। तिनीहरूले के गर्छन् त भन्दाखेरि तिनीहरूले चाहिँ झुटो कुराहरूले को ओहिरो लगाउँछन्। अर्थात् झुटा शिक्षा भनेको तपाईँको गाउँमा पनि होला, तपाईँको चाहिँ के भनेदेखि वल्लो पल्लो त उनीहरूले चर्च पनि खोलेर बसेको होला। तिनीहरूसँग होसियार हुनुहोस् प्रियजनहरू, किनभने उनीहरू झुटो साक्षीहरू हुन्। झुटो साक्षीले तपाईँलाई अल्मल्याउने काम गर्दछ। यो त भयो तपाईँको चर्चभन्दा बाहिरपट्टि भएका झुट्टा साक्षीहरू। तर प्रियजनहरू हो, भन्न नै पर्दछ, आँट गरेर भन्दछु, तपाईँको चर्चभित्र पनि झुटो साक्षीहरू पनि हुन सक्दछ। हुन सक्छ कतिपय क्रिस्चियनमा कतिपय पास्टरहरू पनि झुटो साक्षी हुन सक्दछ। किन झुटो साक्षी भनेको मैले भनेदेखि परमेश्वरको वचन ठिक प्रकारले नबुझेर, परमेश्वरको वचन ठिक प्रकारले अर्थ नलगाएर अर्थकै कुरा अर्थ लगाउनु भनेको झुटो साक्षी होइन, झुटो कुरा गरेको होइन, झुटो कुराको ओइरो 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 लगाउँछ। तपाईँले अहिले हेर्नुहोस् कि धेरै क्रिस्चियनहरूले यहाँ अहिले धेरै मोटिभेसनल स्पिकर भन्ने हुन्छ। मोटिभेसनल स्पिकर र ट्रुथ स्पिकर भन्ने दुई प्रकारको स्पिकरहरू हुन्छन्। एउटा मोटिभेसनल स्पिकर, अर्को ट्रुथ स्पिकर। भन्नुको मतलब के, मोटिभेसनल स्पिकर र ट्रुथ स्पिकरको कुराहरू मिल्दैन, तर सुनो सुनो लाग्ने चाहिँ मोटिभेसनल स्पिकरको कुरा हुन्छ। फेरि हेर्नुहोस्, मोटिभेसनल स्पिकर र ट्रुथ स्पिकरको के कसरी फरक पार्ने, छुट्याउने त भन्दा मोटिभेसनल स्पिकरले मानिसहरूलाई के भन्दाखेरि आफ्नो बसमा ल्याउन सक्छु भनेर अध्ययन गरेर, कुनै जस्तो नेपालीको ठाउँमा जाँदा के भन्दा यिनीहरूलाई आफ्नो क्याप्चरमा ल्याउन सक्छु, के भन्दाखेरि आफ्नो क्याप्चरमा ल्याउन सक्छु, कुन देशका मानिसलाई के भन्दा क्याप्चरमा ल्याउन सकिन्छ भनेर त्यसको बारेमा अनुसन्धान गरेर अनि तालिम लिएर बोल्ने तरिका ती कुराहरू सबै कुराहरू लिएर तपाईँमा आउँछ बोल्न। अनि तर तिनीहरू चाहिँ के हुन् त, बाइबलबाटै हुन्छन् तर झुट्टो अर्थमा हुन्छन्। तर तिनीहरू के हुन्छन् त भन्दाखेरि झुट्टो व्याख्यामा हुन्छन्। तिनीहरू के हुन्छन्, अर्थको अनर्थको व्याख्यामा हुँदछन्। किनभने तपाईँ अर्थको अर्थकै व्याख्यामा गर्ने हो भने मान्छेले वचन सुन्न गाह्रो पर्दछ, सुन्न मान्दैन। यानि कि यसले के गर्छ, यो चाहिँ कडा छ, दुई धारे तरबार छ। उनीहरू चाहिँ एकातिर एक त्यो दुई धारे तरबार सबै समाप्त पारेर दुईटै धारतिर के गरेर के त चक्लेटहरू लिएर आएका हुन्छन्। चक्लेटहरू चाहिँ के भन्छ, चक्लेटले एकदमै चाहिँ सिँगारेको एउटा चाहिँ के भने एकदम हतियार त होइन, तरबार त होइन, तर चाहिँ बाँसको एउटा चाहिँ के भनेदेखि बाँसको पत्ता लिएर आएका हुन्छन्, बाँसको त्यो डाँठ लिएर आएका हुन्छन्, जसले यसो तरबार जस्तो काम गर्छ तर त्यसमा चाहिँ चक्लेटहरू हालेको हुन्छ। त्यही चक्लेटहरूलाई तरबार जस्तो मानेर उसले भन्छ परमेश्वरको वचन दुई धारे तरबार भनेर त्यही देखाउँछ, तर चाहिँ त्यसमा के हुन्छ त भन्दा मिठास हुन्छ, चक्लेटै चक्लेट हुन्छन्। त्यो हल्लाउँदै गर्दा तपाईँलेमा एउटा झर छ भने तपाईँ चक्लेट भेट्नुहुन्छ अनि त्यसैमा तपाईँ रम्निन्छ। तर त्यो परमेश्वरको वचन थिएन, त्यो तपाईँलाई मोटिभेसन गर्नको लागि बनाइएको चाहिँ एउटा झुट्टो एउटा के भने साक्षी थियो। त्यो झुट्टो साक्षीलाई तपाईँले यो झुटो हो कि होइन भनेर पत्ता पनि लाउन सक्नुहुन्न। त्यस्तो किसिमले उनीहरू आएका हुन्छन्। र तपाईँ हामी यति कमजोर छौँ कि परमेश्वरको वचनमा हामी यति कमजोर छौँ कि झुट्टो मान्छेले आएर तपाईँलाई झुटो कुरा भने पनि तपाईँलाई साँचो नै लाग्छ। बरु साँचो मान्छेले भनेको चाहिँ झुटो जस्तो लाग्ला, झुट्टो मान्छेले आएर भनेको कुरा तपाईँलाई साँचो लाग्न थाल्छ। ती भनेको मोटिभेसनल स्पिकर हुन्। तर ट्रुथ स्पिकर भनेको के हो त? सत्य बोल्ने मानिसहरू। सत्य बोल्ने मान्छेले परमेश्वरको वचनबाट बोल्छ। परमेश्वरको वचनबाट बोल्दाखेरि परमेश्वरको वचन के भन्न खोजिएको छ त्यही ठ्याक्कै उसले व्याख्या गर्छ। अनि त्यो मानिसहरूलाई चाहिँ के गरेको हुन्छ, हृदय परिवर्तनको लागि हुन्छ। अनि मानिसहरूले कतिपयले मलाई गाली गरेको जस्तो सुन्छन्, कतिपयले के गरेको हुन्छ, तपाईँले यो गर्नु हुँदैन त्यो गर्नु हुँदैन भन्ने कुराहरू गर्न थाल्छ परमेश्वरको वचनले, नत्र नर्क जान्छ भनेर भन्छ परमेश्वरको वचनले। अनि त्यस्तो मान्छेलाई त्यस्तो वचन तपाईँ हामीलाई मन पर्दैन। त्यसैले त्यो कुरा थाहा पाएर मोटिभेसनल स्पिकरले तपाईँ हामीलाई कतिजनाको हृदय पल्टाइसकेको छ, प्रियजनहरू, पल्टाइसकेको छ। नाम लिन किन पर्यो, पल्टाइसकेको छ। त्यसकारण तपाईँहरू अरू कसैको विरोध गर्नुभन्दा पनि तपाईँले के गर्नुपर्छ त भन्दाखेरि यसले बोलेको कुरो बाइबलीय हो कि होइन भनेर तपाईँले त्यो पत्ता लगाउनु पर्छ। र बाइबलबाट बोले तापनि यो ठिक प्रकारले यो सन्दर्भ सामग्री सबै ठिकसँग बोलो कि बोलेन भनेर पत्ता लगाउनु जरुरी छ। तपाईँलाई त्यो किसिमको ज्ञान दिन हामी लागि परेका छौँ। त्यो तपाईँमा मर्नुभन्दा अगाडि त्यो तपाईँले प्राप्त गरेकै हुनुपर्छ, ताकि तपाईँ झुट्टो र साँचो यानि कि मोटिभेसनल र ट्रुथ, जसले सत्य शिक्षा सिकाउने मान्छे, झुट्टा शिक्षा सिकाउने मान्छे तपाईँले चिन्न जरुरी छ। नत्र भने तपाईँको जीवन मोटिभेसनमा के भन्छ, मोटिभेसनल स्पिकरको पछि कुद्छ र हामीबाट गरेको डिभोसन परमेश्वरले स्वीकार गर्नुहुन्न।
फेरि पनि खिल्ली उडाउने व्यक्तिले बुद्धिको खोजी गर्छ तर पाउँदैन, तर विवेकशील व्यक्तिलाई ज्ञान सजिलैसित आउँछ। हेर्नुहोस्, यो धेरै व्याख्या गर्नु पर्दैन। कोही मान्छेले खिल्ली उडाउँछ भने उसले पछि के भन्छ भनेदेखि बुद्धि खोजी गर्दाखेरि पनि पाउँदैन। भन्नुको मतलब तपाईँले यदि परमेश्वरलाई खिल्ली उडाउनु भयो र तपाईँलाई परमेश्वरको बुद्धि चाहिएको बेलामा परमेश्वरले रोकिदिनुहुन्छ, दिनुहुन्न, तपाईँलाई शैतानको हातमा पठाइदिनुहुन्छ। तर विवेकशील व्यक्तिलाई चाहिँ के गर्नुहुन्छ, उसले नखोजे पनि परमेश्वरले सट्ट दिइहाल्नुहुन्छ। त्यसकारणले परमेश्वरमा हामीले खिल्ली उडाउने काम गर्नु हुँदैन, परमेश्वरलाई निन्दा गर्ने काम गर्नु हुँदैन। तपाईँ हाम्रो बोली, वचन, लवाई, खवाई, हिँडाई, गराई अनि त्यसपछि ती सबै कुराहरूले परमेश्वरको निन्दा हुने काम भएको छ भने के हुन्छ? जस्तो कि उदाहरणको लागि म भन्न चाहन्छु, एउटा शब्दको याद आयो, त्यो रोमीको पुस्तकमा एक अध्यायमा भनेको छ, पावलले भनेको छ, म सुसमाचार गर्नबाट शर्माउँदिनँ। सुसमाचारबाट गर्न शर्माउँदिनँ भनेको मतलब के हो? शर्माउने, मुख छोप्ने भनेको होइन। उसलाई किन मुख छोप्नु पर्यो? मुख छोप्नु भनेको होइन। त्यो चाहिँ के हो त भन्दाखेरि शर्माउँदिनँ भनेको मतलब त्यसको ग्रिकबाट अर्थ लगाउने हो भनेदेखि त्यसले चाहिँ के भने परमेश्वरको निन्दा गर्दिन भनेको। सुसमाचार नगरेर म परमेश्वरको निन्दा गर्न सक्दिनँ भनेको। सुसमाचार नगरेर, अहिले तपाईँलाई म के गरिरहेको छु? सुसमाचार गरिरहेको छु। अहिले चाहिँ के भन्दै फेसबुकमा लाइभ भइरहेछ, सुसमाचार भइरहेछ, युट्युबमा जान्छ एकछिनपछि, त्यहाँ पनि सुसमाचार भइरहेछ। हामीहरूले परमेश्वरको वचन बोलिदिनु पर्दछ, परमेश्वरको वचन ठिक प्रकारले बोल्नुपर्छ। पावलले भनेको जस्तो मैले परमेश्वरको सुसमाचार नसुनाएर म सुनाउन म शर्माउँदिनँ भनेको म परमेश्वरलाई के गर्दिनँ, निन्दा गर्न सक्दिनँ भन्ने अर्थमा भनिएको छ। त्यसकारण हामीहरूले परमेश्वरलाई के भनेदेखि कुनै विवेकशील व्यक्ति छैन भनेदेखि खिल्ली उडाउने व्यक्ति छ भने उसले चाहिँ परमेश्वरलाई खिल्ली उडाएको हुन्छ, उसलाई निन्दा गरेको हुन्छ परमेश्वरलाई, अनि उसलाई अप्ठ्यारो परेको बेलामा बुद्धिको लागि ऊ मरिमेट्छ तर उसले पाउँदैन। तर विवेकशील व्यक्ति छ, परमेश्वरको लागि ऊ आदर गरेर हिँड्छ, भय गरेर हिँड्छ भने परमेश्वरले उसलाई नमागे पनि बुद्धि दिनुहुन्छ। त्यस्तै मूर्ख मानिसदेखि टाढा बस। हेर्नुहोस् है, अब मूर्ख मानिसदेखि टाढै बस, किनभने त्यसका ओठमा ज्ञानको कुरो पाइँदैन। समझदार मानिसको बुद्धिले त्यसलाई सही बाटो दिन्छ, तर मूर्खहरूको बुद्धि चाहिँ के हो त भन्दा मूर्खता चाहिँ धोका हो। त्यस्तै अब हेर्नुहोस्, तपाईँलाई यसमा भन्न खोजेको के हो भनेदेखि मूर्ख मानिसदेखि टाढा बस भनेको तपाईँले सङ्गति गर्ने मानिसहरूको छनौट गरेर बस भनेको के। तपाईँ कहाँ सङ्गति गर्ने? झुटो क्रिस्चियनमा सङ्गति गर्ने कि अथवा चाहिँ के भनेदेखि कस्तो कम्युनिटीमा तपाईँ सङ्गति गर्ने, कस्ता साथीहरू बनाउने, त्यो किसिमका आत्मिक साथी बनाउने हो कि अथवा जसले सिकाउन सक्छ, जसले चाहिँ के भने परमेश्वरको वचन बुझाउन सक्छ त्यस्तोसँग सङ्गति गर्ने हो कि अथवा चाहिँ के भने जस्तो पाए त्यस्तै झारपातसँग सङ्गति गर्ने हो कि। अनि त्यो तपाईँको आफ्नो निर्णयको कुरा हो, त्यो निर्णयको कुरा समात्नुहोस् भनेर भनिएको छ। जस्तोको सङ्गति गर्यो त्यस्तै हुन्छ प्रियजनहरू। जस्तो कि उदाहरणको लागि तपाईँ एकदमै भर्खरै नुहाएर तपाईँ चाहिँ के भने स्याम्पो, साबुन, पानी आदि इत्यादिले सबैले नुहाएर एकदम चिटिक्क परेर आउनुभयो। अनि त्यसपछि तर तपाईँ आउनुभयो साथीको घरमा, साथीले चाहिँ के गर्दै रहेछ त भन्दाखेरि गोबर ग्यास बनाउँदै रहेछ। अनि साथीले भन्यो एकछिन आइज न साथी यहाँ सघाइदिए भन्छ। अनि त्यो म त भर्खर नुहाएर आएको भन्नुहुन्छ, अनि तँलाई भर्खर नुहाएर आएको भन्छ, तँलाई एकछिन मलाई सघाइदिए आइज भनेर गोबर भएको हातले तपाईँलाई च्याप समातेर त्यहाँ लगेर काममा लगाउँछ। साथी हो के भन्नु, एकछिन अगाडि नुहाएको, अब एकैछिन पछाडि त 5 मिनट मात्रै काम उसलाई सघाइदिएर तपाईँ बाहिर निस्किनुहुन्छ। अनि के तपाईँको ऐको बास्ना खोज्दाखेरि पाइन्छ त्यहाँ? कता हो त्यो? के त कता गयो त? भनेको मतलब के भने तपाईँ जतिसुकै आत्मिक भए तापनि, जतिसुकै राम्रो हुन्छु भने तापनि नराम्रो मानिसहरूसँग सङ्गति गर्नुभयो भने त्यो नराम्रो मानिसको बासना तपाईँमा सर्छ। त्यस कारणले गर्दा प्रियजनहरू, तपाईँले सङ्गति गर्ने मानिस को हो त?
साँच्चै नै तपाईँलाई सिकाउन सक्ने मानिस हो कि होइन, तपाईँलाई साँच्चै नै परमेश्वरमा अगुवाई अथवा डोर्याउन सक्ने मानिस हो कि होइन, अथवा हावामा मात्रै हिँडाउने मानिस छ तपाईँको साथी छ। त्यस्तो साथी चिन्नुहोस्, अहिले साथी चिन्नुहोस् र त्यही अनुसारले काम गर्नुहोस्, किनभने तपाईँलाई मूर्ख मानिसले मूर्ख बनाइदिन्छ, सज्जन मानिसले सज्जनै बनाइदिन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ कस्तो बाटोमा हिँड्ने, कस्तो मानिससँग सङ्गति गर्ने भन्ने कुराहरू तपाईँले निर्णय गर्नुपर्छ। र तपाईँले यदि मूर्ख मानिसहरूको सङ्गति गर्नुभयो भने तपाईँको आत्मा गनाउँछ, तपाईँको काम कुराका स्वभावहरू सबै दुर्गुण हुन थाल्छन्, गोबर गनाए जस्तो गनाउँछ। अझ त्यो साथी गोबरमा होइन सुँगुरकै खोरमा काम गरिरहेछ भनेदेखि सुँगुरकै खोरको त्यो सबै फोहोरहरू तपाईँको टाउकादेखि पुच्छरसम्म लाग्छ अनि सबै तपाईँ गनाउनुहुन्छ। अनि त्यस्तो चाहिँ नहोस्। त्यसकारण कस्तो साथी तपाईँले सङ्गति गर्ने भन्ने कुरा तपाईँ आज नै निर्णय गरेर अगाडि बढ्नु भएन भने तपाईँको जिन्दगी बर्बाद हुनेछ। अनि यस्तो मूर्खतापूर्णको जिन्दगीले गरेको डिभोसन परमेश्वरलाई स्वीकार हुँदैन। 9 भन्छ, पापको क्षतिपूर्ति गर्ने कुरामा मूर्खले खिल्ली उडाउँछ, तर इमानसँग चल्नेहरूका माझमा सद्भाव पाइन्छ। भन्नुको मतलब के हो त भन्दाखेरि पापको क्षतिपूर्ति भनेको पश्चाताप, क्षमा याचना अनि आफ्नो पापलाई स्वीकार गर्ने कुराहरूको लागि तपाईँ मूर्ख मानिसलाई भन्नुभयो भने उसले खिल्ली उडाउँछ, अथवा कुनै मानिसलाई भन्नुभयो भने उसले खिल्ली उडाउँछ भनेदेखि ऊ मूर्ख मानिस हो। तर इमानमा मान्छेले चाहिँ के गर्छ? परमेश्वरमा के गर्छ? सद्भाव किसिमले परमेश्वरमा के गर्छ त भन्दा विश्वास गर्दछ र परमेश्वरलाई खिल्ली उडाउँदैन। अनि उसले आफ्नो पापलाई स्वीकार गर्दछ र स्वीकार गरेको पापको कारणले परमेश्वरले उसलाई के गर्नुहुन्छ त भन्दाखेरि सुन्नुहुन्छ। उसलाई सुन्नुको मतलब उसले भनेको सुन्नु, उसले मागेको कुरा दिनु। यसको मतलब के हो तब हामीहरू पनि त्यो किसिमको परिवर्तित जीवन जिउन पर्दछ। त्यस्तै 10मा भन्छ, मनको तितोपन मनले नै जान्दछ र त्यसको आनन्द अरू कसैले भोग गर्न सक्दैन। अर्थात् तपाईँले जति पनि दुःख पाउनु भएको छ तपाईँले नै त्यसको भोग्नुपर्छ। तपाईँलाई चोट लाग्यो भने मलाई दुख्छ र? दुख्दैन नि। मलाई यहाँ अघि खुट्टा दुखेको थियो अनि यहाँ घरमा चाहिँ नि अब गुरुआमा छोरी छ अनि उनीहरू आया आया भनेर हिँड्न गरिराखेको छु, उनीहरूको खुट्टा त दुख्दैन, उनीहरू त ठमठमै हिँडिरहेछन्, म चाहिँ खोच्याङ खोच्याङ गर्दै हिँड्छु, उनीहरू त ठमी ठमी हिँड्छन्। अचम्म, मलाई यहाँ दुःख भन्दा उनीहरू पनि खुट्टा खोच्याएर हिँडेको भए हुन्थ्यो नि, अर्थात् उनीहरूले ठमठम हिँड्दा मलाई पनि ठमठमीको आएको भए हुन्थ्यो नि, त्यो हुँदैन। त्यसकारण मनको कुरा मनले नै जान्दछ, मनको पिर मनलाई नै हुन्छ। तपाईँको पिर तपाईँकोसँग व्यक्तिगत छ भनेको जस्तै परमेश्वर पनि तपाईँको व्यक्तिगत हुनुहुन्छ। होसियारी गर्नुहोस्, आनन्दित हुनुपर्छ भने व्यक्तिगत रूपमा प्रभु येशूसँग सम्बन्ध बढाउनुहोस्। हालेलुया। त्यस्तै गरिकन दुष्टको घर भत्काइनेछ। हेर्नुहोस् है, दुष्टको घर भत्काइनेछ तर इमान्दारको पालमा फलिफाप हुनेछ। भनेको मतलब के हो? दुष्टको घर भत्काइनेछ भनेको दुष्ट अब कहाँ जानेछ? नष्टमा जानेछ। तर इमान्दारलाई चाहिँ स्वर्गमा लगिनेछ, उसलाई फलिफाप हुनेछ भनेको हो। कुनै बाटो मानिसको नजरमा ठिक देखिएला तर अन्त्यमा त्यसले मृत्युमा पुर्याउँछ। भनेको मतलब तपाईँले आफूले गरेको कुरा राम्रो देख्नुहुन्छ होला, अरू मान्छेले पनि तपाईँले त कत्रो बिजनेस गरेको छ, राम्रो गरेको छ, घरमा पैसै पैसा छ, ब्याङ्कमा पैसै पैसा छ, तपाईँलाई सुख छ, आनन्द छ, कस्तो मजा भनेर अरूले पनि त्यो राम्रो देख्ला। तर यस्ता चिजले अन्ततः तपाईँलाई नर्कमा पुर्याउनेछ। होसियार हुनुहोला। त्यसैले 13मा भन्छ, मुखमा हाँसो भए पनि हृदयमा वेदना हुन सक्छ, हर्षको अन्त चाहिँ शोकमा हुन सक्छ। कस्तो मान्छेको? बेइमान मान्छेको के हुन्छ त भन्दाखेरि मुखमा हाँसो भए पनि ऊ भित्र रोइराखेको हुन्छ। तपाईँ हामीमा पनि कति मानिसहरूले गल्ती गर्छौँ नि, त्यो गल्ती गर्नु भनेको त मूर्ख भयो नि त। त्यो मूर्ख भएको कारणले गर्दा हृदयमा चोट परेको हुन्छ नि त आफ्नै गल्तीको कारणले गर्दा। अब तपाईँ के गर्नुहुन्छ? वेदना गर्न थाल्नुहुन्छ, रुन थाल्नुहुन्छ। अनि त्यो हर्ष चाहिँ के हुन्छ त? अन्त्यमा शोकमा परिणत हुन्छ। तपाईँले एकछिन अगाडि त यो राम्रो होला भनेर गर्नुभएको थियो, तर त्यो चाहिँ शोकमा परिणत हुन्छ। त्यसकारण प्रियजनहरू, संसारमा सबैभन्दा असल काम के हो त्यो छान्नुहोस्, त्यो छान्ने भनेको सबैभन्दा असल काम भनेको के हो त भन्दाखेरि परमेश्वरको नजिकमा गएर बस्नु हो। तपाईँको एउटा बच्चालाई सबैभन्दा असल काम भनेको के हो त भन्दा आमाको काखमा बस्नु हो। त एउटा यहाँ हाम्रो ढुकुर पालिराखेको छ, पाले होइन पालिएको छ, ढुकुरका बच्चाहरू छन्। अनि त्यो ढुकुरका बच्चाहरूलाई सबैभन्दा असल काम के हो त भन्दाखेरि ढुकुरको काखमा गएर बस्नु। ढुकुरले छोप्छ आएर, आहा कस्तो आनन्द, स्वर्गीय आनन्द। तपाईँ हामीलाई पनि त्यही हो। त्यस्तै हाम्रो मत हामी आनन्द चाहिँ केमा हुन्छ त भन्दा परमेश्वरको काखमा बस्न पाउनु नै सबैभन्दा ठुलो आनन्द, त्योभन्दा अर्को आनन्द छैन। त्यो भयो भने तपाईँको परमेश्वरसँगको सम्बन्ध एकदम नजिकको हुन्छ भन्ने कुरा हो। जब तपाईँको सम्बन्ध परमेश्वरसँग नजिकैको हुन्छ भने तपाईँ परमेश्वरको काखमा हुनुहुन्छ। तपाईँले बिस्तारो बोले पनि त परमेश्वरले सुन्नुहुन्छ, तपाईँलाई जे चाहिन्छ त्यो दिनुहुन्छ। अनि तपाईँले चाहिँ पिता मलाई चाहिँ माछा चाहियो भन्दा लाखा भनेर सर्प दिनुहुन्छ र दिनुहुन्न नि। त्यस कारणले गर्दाखेरि हाम्रो सम्बन्ध पिताको काखमा बस्ने हो। पिताको काखमा बस्ने बच्चा हुन जरुरी छ। अनि त्यो पिताको काखमा बस्ने बच्चा हुनको लागि हामीले परमेश्वरसँगको सम्बन्धलाई नजिकैमा ल्याउनु पर्दछ। फेरि पनि बेइमानहरूले आफ्नो चालको फल पुरै के गर्छन्? आफ्नो चालको फल पुरै भोग्नुपर्छ। भला मानिसलाई आफ्नो कामको प्रतिफल दिनेछ। भनेको मतलब जैसा करनी वैसे भर्नी भन्छ नि होइन? जस्तो गर्यो, नराम्रो गरे नराम्रै फल प्राप्त हुन्छ, राम्रो गर्यो भने राम्रै फल प्राप्त हुन्छ। त्यसकारण तपाईँहरू नराम्रो फल प्राप्त गर्न चाहनुहुन्न त हुन्न होला। त्यसकारण तपाईँ हामी असल काम विवेकीपूर्ण प्रकारले गर्नुपर्छ। 15मा भन्छ, बेवकुफ मानिसले जुनसुकै कुरा पत्याउँछ, तर समझदार मानिसले आफ्ना पाइलाहरू सतर्कता साथ चाल्दछ। अर्थात् तपाईँले कुनै बेवकुफ मानिस हो भनेदेखि मानिसले जुनसुकै कुरा पत्याएर जता पनि त्यतै हिँड्दछ, जसले भन्यो त्यतै जाँदछ, लहै लहैमा कुद्दछ। तर समझदार मानिसले मैले हिँडेको पाइलाहरू ठिक छ कि छैन, अनि उसले के गर्छ भन्दा ऊ कसरी हिँड्दैछ भनेर हेर्दछ। एफिसीको पुस्तकको 5 अध्यायमा तपाईँले हेर्नुभयो भने कसरी हिँड्छौ ध्यानसँग हेर भनेको छ। अनि यस्तो ध्यानसँग हेर्ने मानिस हुँदछ। त्यो ध्यानसँग हेर्नु भनेको के हो? वास्तवमा हिँड्नु हो। कोसँग हिँड्नु हो त भन्दा के भन्छ, खराब समय छ भनेर चिनेर त्यसलाई समय सदुपयोग गरेर हिँड्नु, पवित्र आत्मामा भरिएर हिँड्नु, परमेश्वरको इच्छा अनुसार हिँड्नु, परमेश्वरलाई महिमा दिएर हिँड्नु, प्रभु येशूको महिमा गर्नु, परमेश्वर पितामा सबै कुरामा धन्यवाद दिनु, आफ्नो साथी सङ्गीहरूसँग बोल्ने कुरामा चाहिँ के हो, भजन र गीतमा बोल्नु, यानि कि मनपर्दो हुनु, यो किसिमको कुराहरू चाहिँ गर्दछ। त्यो मान्छे सतर्कता साथ उसले पाइला चाल्दछ। आज तपाईँ हामीले पनि त्यसै गर्नु जरुरी छ। त्यस्तै बुद्धिमान मानिसले परमप्रभुको भय राख्छ र खराबीदेखि टाढै रहन्छ, तर मूर्ख चाहिँ गरम मिजाजको र असावधानी हुन्छ। यो अघि पनि मैले भनेको छु, परमेश्वरको भय मान्ने मानिसलाई परमेश्वरले बुद्धि दिनुहुन्छ, तर जसले परमेश्वरलाई निन्दा गर्छ, असावधानी हुन्छ, उसलाई परमेश्वरले भएको बुद्धि पनि खोसेर अर्कोलाई दिनुहुन्छ। त्यसकारण तपाईँ हामी डिभोसन गरेर जिन्दगी जिउनु पर्ने मान्छेले अनि यो किसिमको परमेश्वरको भयमा हामी जिउनु जरुरी छ। रिसा मानिसले मूर्ख कामहरू गर्दछ र धूर्त मानिस घृणित हुन्छ। अज्ञानीले मूर्खता कमाउँछ, तर समझदारले ज्ञानको मुकुट लगाउँदछ। भन्नुको मतलब के हो? परमेश्वरको मुकुट लगाउनको लागि मानिसलाई के चाहिँदो रहेछ त भन्दाखेरि वास्तवमा भन्ने हो भने त्यो चाहिँ कस्तो हुनु पर्यो? ज्ञानी हुनु पर्यो, परमेश्वरको डर भरमा हिँड्ने हुनु पर्यो। त्यसलाई परमेश्वरले के गर्नुहुन्छ? ज्ञानको मुकुट लगाउनुहुन्छ। त्यस कारणले अहिलेसम्मको हामीहरूको निष्कर्षमा हामी के पायौँ त भन्दा त्यसकारण कुनै पनि मानिसको विवेकहीनताबाट भ्रष्टता जन्मिन्छ, जुन भ्रष्टताको कारण उसले परमेश्वरमा गरेको आराधनाको कुनै अर्थ रहँदैन। तपाईँले यहाँनिर अन्त्यमा तपाईँले बुझ्नुहोस् कि कुनै पनि मानिसको विवेकहीनताबाट भ्रष्टता जन्मिन्छ, भ्रष्टताको कारणले परमेश्वरमा निन्दा हुँदछ। उसले निन्दा गरेको कारणले परमेश्वरले उसलाई बुद्धि चाहिएको बेलामा पनि बुद्धि उपलब्ध गराइदिनुहुन्न र उसले गरेको रोदन, जसले गरेको कराउने, जति आराधनामा मानिसहरू कराउँछन् नि, कतिपय मानिसहरू राम्रै कराउँछन् पवित्र आत्माले भरिएर, तर कतिपय कराएको मानिसहरू चाहिँ के हो त भन्दाखेरि उनीहरूले नपाएर कराएको, दुःख धेरै भएर कराएको, दुःख धेरै भएर रोएको, तर परमेश्वरले सुन्नुहुन्न। के गर्नु, ऊ विवेकहीन छ। त्यस कारणले गर्दाखेरि ऊ विवेकहीन भएको हुनाले उसले भ्रष्टता जन्माइसकेको छ। भ्रष्टता जन्माएको कारणले गर्दाखेरि परमेश्वरले सुन्नुहुन्न, आराधना प्रार्थना सुन्नुहुन्न। तर मेरो चाहिँ यो कारणले प्रार्थना आराधना मेरो सुनवाई भएन भन्ने थाहा भएर पनि उसले पश्चाताप गर्दैन, क्षमा याचना गर्दैन। त्यस्तै गरिकन परमेश्वरमा असल प्रकारले हिँड्ने कोसिस गर्दैन। त्यस कारणले प्रियजनहरू, आजको सातौं च्याप्टरको 29औं पाठबाट हामी के कुरा बुझ्यौँ त? 28 र 29औं पाठबाट भने तपाईँ हामीहरू विवेकशील हुनुपर्दछ। विवेकशीलले के गर्छ त भन्दा भ्रष्टता होइन, तर उसले सज्जनता कमाउँदछ, परमेश्वरमा विश्वास गर्ने मानिस बनाउँदछ, परमेश्वरमा समर्पित हुने व्यक्ति बनाउँदछ। परमेश्वरमा जसले आराधना गर्यो उसको आराधना परमेश्वरले सुन्नुहुन्छ, प्रार्थना सुन्नुहुन्छ, उहाँसँग बस्नुहुन्छ। अनि त्यसले गर्दाखेरि एउटा परमेश्वरको जुन शान्ति छ, मेरो शान्ति तिमीहरूमा आउँछ भनेर प्रभु येशूले भन्नुभएको छ, त्यो शान्ति आउनेछ। अनि बल्ल तपाईँले थाहा पाउनुहुनेछ कि के रहेछ शान्तिको अर्थ भन्ने थाहा पाउनुहुनेछ। त्यस कारणले गर्दा तपाईँको आफ्नो जीवनमा डिभोसनल लाइफ जिउन चाहनुहुन्छ, आराधना गरेर एकदम राम्रो जीवन जिउन चाहनुहुन्छ भने तपाईँले विवेकहीन नहुनुहोस्, विवेकशील हुनुहोस्, परमेश्वरमा गनगन नगर्नुहोस्, परमेश्वरमा भय मान्नुहोस्, दृष्टि के भन्छ दुर्गुणहरूलाई हटाउनुहोस्, सद्गुणहरूलाई प्रयोग गर्नुहोस्, नत्र भने तपाईँ भ्रष्ट हुनुहुनेछ। भ्रष्ट जीवनले गरेको आराधनाको कुनै पनि अर्थ रहँदैन। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। आजको क्लास यति नै राख्दछु। अर्को दिन हामी अर्को 8औं च्याप्टरमा हामी जानेछौँ। धन्यवाद दिन्छु तपाईँहरूले ध्यान दिएर सुन्नुभयो। अब तपाईँहरूको पालि, तपाईँले यो डिस्कसनहरू सुन्दै गर्दा तपाईँलाई कस्तो फिल भयो, के बुझ्नुभयो, के बुझ्नु भएन कि, अनि यी कुराहरू तपाईँलाई फिल भएको कुराहरू बताउनुहोस् र अनि त्यसपछि प्रार्थनाको विषयहरूमा हामी प्रवेश गर्नेछौँ। हुन्छ, यो समय तपाईँहरूलाई दिँदछु।
बन्द गर।
हुन्छ, को बोल्नुहुन्छ पहिला? समीर भाइ, ल
हजुर पास्टर बा, जय मसीह।
त्यही भन्नु, ल भन्नुहोस्।
हुन्छ, जय मसीह पास्टर बा। आजको पनि अति नै आशिषमय वचन दिनुभयो। यो वचन चाहिँ आजको पाठद्वारा म पनि धेरै आशिषमय भएँ, आशिष पाएको मैले महसुस गरेको छु, धेरै कुरा बुझेँ। आज साँच्चै नै बिबेकहिनता बाट भ्रष्टताको जन्म भन्ने पाठबाट चाहिँ सातौँ च्याप्टरको चाहिँ 29 भागमा आज जुन तपाईँले पास्टर बाले सुनाउनु भयो, बिबेकहिनताबाट चाहिँ भ्रष्टको जन्म हुने रहेछ र भ्रष्टताको जन्म भएपछि चाहिँ नर्कको ढोकाहरू खुल्ने रहेछ भन्ने कुरा बुझियो। साँच्चै नै परिवारको हेरचाह गर्न चाहिँ असल कुरो हो, तर परिवारमा पालन पोषण गर्न, हेरचाह गर्न मानिस संसारको स्वभावमा हुन चाहने रहेछ। सांसारिक स्वभावका भएपछि परमेश्वरको महिमा गर्न सक्दैन रहेछ। त्यसैले गर्दा हामीहरू परिवर्तन हुनुपर्ने रहेछ भन्ने कुरा बुझ्यो। एउटा परमेश्वरमा असल भएर हिँडेको व्यक्ति पनि पछि आएर संसारिक कुरोहरूमा लाग्न सक्छ, संसारिक घमण्डी मानिस हुन सक्छ र त्यस्तो व्यक्तिले गरेको आराधना चाहिँ परमेश्वरमा ग्रहणयोग्य नहुने रहेछ भन्ने कुरा बुझ्यो। त्यसैले हामी परिवर्तन हुनुपर्छ। पेन्डुलम लाइफ चाहिँ हामी क्रिस्चियनहरूले जिउनु हुँदैन रहेछ भन्ने कुरो पनि बुझ्यो। हाम्रो डिभोसन चाहिँ क्वालिटी चेन्ज गर्नुपर्ने रहेछ भन्ने कुरो बुझ्यो पास्टर बा। हामीले पवित्रतामा जिउनुपर्छ, विवेकपूर्ण जीवन जिउनुपर्छ भन्ने कुरो बुझ्यो पास्टर बा। अनि विवेकहीनले गरेको प्रशंसा चाहिँ ग्रहणयोग्य हुँदैन रहेछ। जब घमण्डीमा हिँडिराखेको हुन्छ भने त्यो जिउँदो माछा कराईमा हाल्न लागेको जस्तो हो रे। अनि पवित्रमा जिउँदैन, हिँड्दैन, पवित्रतामा त्यो जिउन खोज्दैन भने त्यस्तो व्यक्ति भनेको चाहिँ एउटा काट्न लागेको खसी जस्तै हुन्छ भन्ने कुरो पनि बुझ्यो पास्टर बा। अनि यस्तो किसिमको मानिसको अविवेकी हुन्छ, त्यस्तो घमण्डले त्यसले घमण्ड गर्छ, लिडेढिपी गर्छ, त्यस्ता व्यक्ति इमान्दार बनाउनलाई गाह्रो पर्छ। त्यस्तो अवस्थामा सुरुदेखि नै पश्चाताप हृदय अनि क्षमा आदान प्रदान गराउनु पर्दछ भन्ने कुरोहरू बुझ्यो। अनि आफ्नो लागि खर्च गर्ने महिला अथवा पुरुष होस् अथवा महिला होस्, त्यो पुरुष र महिलाले गरेको आराधना चाहिँ व्यर्थ हुने रहेछ भन्ने कुरो बुझ्यो। अनि त्यस्ता व्यक्तिको जीवनमा परिवर्तन नगरेसम्म तिनीहरूले परमेश्वरलाई मनपर्ने अनुसार खर्च नगरेसम्म त्यसले चाहिँ यस पृथ्वीमा इनाम पाउँदो रहेनछ भन्ने कुरोहरू बुझ्यो पास्टर बा, होइन?
हो,
हामी एक दिनको लागि पनि एक थोपा पानीको फोका जस्तो भए पनि हामीले सयौँ वर्षको लागि जीवन जिउनुपर्छ। परमेश्वरमा लागेर एक दिनको जीवन हामीले चाहिँ हो है भनेर हामीले सयौँ वर्षको लागि चाहिँ जीवन जिउन सक्ने रहेछौँ भन्ने कुरो बुझ्यो पास्टर बा। अनि एउटा बुद्धिहीन र बुद्धिमान र बुद्धिहीन महिलाको विषयमा जुन हिती उपदेश 14:1-18 सम्म तपाईँले हामीलाई पढेर सुनाउनु भयो पास्टर बा। अब यहाँ चाहिँ मैले बुझेको अनुसार एउटा बुद्धिमानी स्त्री भनेको चाहिँ एउटा मण्डली हो अरे। एक दिनको लागि चानस पाएपछि 100 वर्षको लागिसम्म उसले चाहिँ घर निर्माण गर्न सक्छ एउटा बुद्धिमानीले। अनि एउटा मूर्खले चाहिँ जुन मण्डलीले आराधना गर्दैन, मण्डलीमा मिलाप हुँदैन भने त्यसले चाहिँ त्यस्तो स्त्रीले चाहिँ घर भत्काउँछ भन्ने कुरो बुझ्यो। हामीहरू जति पनि आराधना गर्ने मानिसहरू इमान्दारी हुनुपर्छ, इमान्दारी हुनुपर्छ। हामी आराधना गर्ने मानिसहरू चाहिँ इमान्दारी हुनुपर्छ, बेमानी हुनु हुँदैन रहेछ भन्ने कुरो बुझ्यो पास्टर बा। अनि हामीले चाहिँ हाम्रो जिब्रोलाई चाहिँ सम्हालेर जसले बोल्दैन त्यस्तो मानिस चाहिँ भ्रष्ट हुन्छ। अनि भ्रष्ट मानिसले गरेको चाहिँ आराधना हुँदैन। मूर्ख मानिसदेखि चाहिँ हामी चाहिँ सधैँ टाढा बस्नुपर्छ भन्ने कुराहरू, यस्तै धेरै कुराहरू बुझ्यो पास्टर बा। मैले अब जति मैले गरेँ बुझ्न सकेँ त्यति मैले व्यक्त गरेँ पास्टर बा। हुन्छ, जय मसीह।
जय मसीह। ल, धेरै धेरै समेटेर भन्नुभएको छ, धेरै धन्यवाद छ। अरू अरू पनि कोही हुनुहुन्छ भनेदेखि आफ्नो इन्साइट बताउन सक्नुहुन्छ। हुन्छ, अरू कोही हुनुहुन्छ? आजको लेसनबाट के तपाईँले महसुस गर्नुभयो त? ल भन्नुहोस्, कोही हुनुहुन्छ?
जय मसीह।
जय मसीह। निरु त दुईटा छ क्या, एउटा नेपाली निरु, एउटा इङ्ग्लिस निरु।
दुईटा।
ए
उहाँ बस्नु भएको छ, म बाहिर छु अनि म बाहिरबाट बसिरहेको छु, उहाँ घरमा हुनुहुन्छ, घरबाट।
ए ओके ओके, ल ल ल ल भन्नु।
मैले चाहिँ आज धेरै कुराहरू बुझेँ बुझ्न त, तर मलाई एकदम इम्पोर्टेन्ट लागेको चाहिँ बुद्धिमान स्त्री चाहिँ परमेश्वरको मण्डली हो भन्ने कुरा। अनि परमेश्वरको मण्डली चाहिँ हामीहरू एकदमै बुद्धिमानी भएर मण्डलीलाई चलाउनु पर्ने, अनि जसरी अब वचन बोल्दाखेरि पनि हामीले वचनलाई एकदम जाँच्नु पर्ने, अनि वचन चाहिँ बाइबलबाट हो कि होइन हामीले पत्ता लगाउनु पर्ने, अनि त्यो अनुसार छैन भने चाहिँ त्यो पनि झुटो शिक्षा हो भन्ने कुरा मैले पत्ता लगाएँ अनि बुझेँ होइन यो क्लासबाट। अनि हामीले जुनसुकै पनि काम गर्छौँ अनि हामी परिवर्तन छैनौँ भने चाहिँ त्यस्तो खालको आराधना चाहिँ परमेश्वरलाई मन पर्दैन भन्ने कुरा पनि मैले बुझेँ। हामी चाहिँ एकदमै परिवर्तन नै हुनुपर्ने रहेछ भन्ने कुरा बुझेँ। अनि यहाँनिर हजुरले गोरु नभएको ठाउँमा भकारी खाली हुन्छ भनेर सिकाउनु भइरहेको थियो। अनि परमेश्वरको वचन अनुसार हामी यदि जिएनौँ भने चाहिँ अनि त्यो कुरा चाहिँ रित्तो हुँदो रहेछ। अनि त्यो हामीले जब परमेश्वरको मण्डलीमा अनि जब हामी वचन जब सिक्छौँ अनि त्यो अनुसार चाहिँ हामीले हरेक मानिसहरूलाई वचन अनुसार सिकाउनु पर्ने, त्यो अनुसार चाहिँ परमेश्वरको वचन सुनाएर ल्याउनु पर्ने, यहाँ मैले त्यो कुरा बुझेँ। अनि आज हजुरको वचन अनुसार मैले पनि यहाँ धेरै वर्ष अगाडिदेखि आज म यहाँ आइरहेको छु मेरो पहिलाको गाउँमा। अनि यहाँ दिदी दाईहरूलाई मैले वचन सुनाइरहेको थिएँ। दिदी चाहिँ विश्वासी हुनुभएको धेरै वर्ष भएको थियो। अनि दाई चाहिँ जहिले पनि खाली रक्सी खाएर हिँड्ने गर्ने, अनि मैले जहिले नै आउँदा सुसमाचार सुनाउँथेँ। योपालि चाहिँ ग्रहण गर्नुभएछ, अनि ग्रहण गरेर पनि फेरि उहाँ त्यो पिउने बानी चाहिँ छोड्नु भएको रहेछ। अनि मैले अघि पनि प्रार्थना गरिदिएँ भनेको
ताली पड्कायो त्यो पनि छुट्छ अब।
मैले त्यो पनि छुट्छ भनेर उहाँलाई प्रार्थना गरिदिएर एकदमै प्रार्थना गरिदिएर आएको छु। अनि दिदी चाहिँ मसँगै वचन सुनेर बस्नु भएको छ। अनि उहाँ अघि बोल्दै हुनुहुन्थ्यो, भन्दै हुनुहुन्थ्यो, उहाँलाई वचनको घत परेछ, अनि यस्तै हो यस्तै हो भने कराइरहनु भएको बसिरहनु भएको छ दिदी। अनि परमेश्वरलाई चाहिँ एकदम
ए ल, दिदीलाई पनि जय मसीह भन्दैन होला।
दिदी यहीँ जय मसीह भन्दै हुनुहुन्छ उहाँले।
जय मसीह।
ए जय मसीह दिदी, जय मसीह।
परमेश्वरलाई एकदमै धेरै धन्यवाद। अनि हामीले चाहिँ जुनसुकै कार्यहरू गर्दा चाहिँ परमेश्वरको इच्छा अनुसार मोटिभेसन, अनि यता हजुरले मोटिभेसनको कुरा पनि सिकाउनु भयो। अनि हामी चाहिँ त्यस्तो मोटिभेसनको कामहरू गर्ने व्यक्ति चाहिँ होइन, असल कार्यहरू गर्नुपर्ने रहेछ भन्ने कुरा पनि मैले आज एकदम सिकेँ। अनि परमेश्वरलाई नै धन्यवाद, हजुरलाई पनि एकदम धेरै धन्यवाद, हजुरले राम्रोसँग सिकाइदिनु भएको कारण हामीले सुन्नु पाएका छौँ। अनि कतिजना यहाँ साथीहरू आए कि आएन भन्ने चेक गर्दै थिएँ, कतिजना आज आएकै रहन्छन् फेरि।
तपाईँ नि हराउनु भयो। अब फलोअप गर्नु नि ल।
हस् हस्, धन्यवाद। जय मसीह। समय लिन्छ।
जय मसीह। ल, धेरै धेरै राम्रो इन्साइट भन्नुभएको छ हाम्रो निरु सिस्टरले, धेरै राम्रो कुराहरू समेटेर भन्नुभएको छ, धेरै धन्यवाद दिन्छु। दोहोरिएको जस्तै छ, एकदम खुसी लागेको छ, बुझ्नु भएको रहेछ, भन्दा भन्दै टिप्नु पनि भएको रहेछ, धेरै एक्टिभ भएर सुन्नु भएको रहेछ। Thank you so much भन्न चाहन्छु। अनि अरू कोही हुनुहुन्छ? के बुझ्नुभयो? दुईटा कुरा बताउनु भए पनि हुन्छ, लामो बताउनु पर्दैन। मैले यो बुझेँ भनेर बताउनु भयो भने हुन्छ, छैन भने नबताउनु भए पनि हुन्छ, केही छैन। कोही हुनुहुन्छ?
जय मसीह पास्टर।
ओके, सानोमाया, जय मसीह।
म त सुन्न त अलिअलि सुने, के सुने के सुने भयो, नेट चाहिँ टिप्दैन राम्रोसँग, अलिकति आ र उ आउँछ। अनि त्यो भएको कारणले अब भर्खरै घर आइपुगेँ म। अनि यसो जोइन गरेको त सिधिसकेछ वचन।
ए, तर केही छैन, अब यो युट्युबमा पनि आउँछ, तपाईँ त्यहाँबाट पनि पत्ता लगाउनु हेर्न सक्नुहुन्छ।
हुन्छ पास्टर, अब हुन्छ। अनि जस मैले सुनिरहेको छु, जस सङ्गतिमा उपस्थित हुन नपाए पनि त्यो युट्युबबाट हेरेर अनि एकछिन सिक्दै सुन्दै गरिरहेको छु।
कतिजनाले भन्नुभएको छ यो वचनहरू आजका अहिलेका दिनहरूका वचनहरू एकचोटि मात्रै सुनेर नबुझिँदो रहेछ, अनि अलिकति दोहोऱ्याएर सुन्नुपर्ने रहेछ, किनभने शब्दहरूका कुराहरू चयन गरेको अलिकति माथिल्लो लेभलको भएको हुनाले गर्दा, यो BTS लेभलको भएको हुनाले गर्दाखेरि अलिकति दोहोऱ्याएर चाहिँ सुन्नुपर्ने रहेछ भन्ने कुराहरू चाहिँ हामीलाई युट्युबबाट पनि म्यासेजहरू आउँदैछ, यता फेसबुकबाट पनि आउँछ, र त्यो कुरा साँच्चै नै हो, हामीले सुन्नुपर्छ दोहोऱ्याइ तेह्राइकन।
हजुर। हस्, हुन्छ हुन्छ, हामी कोसिस गर्छौँ दोहोऱ्याइ तेह्राइ सुन्नको लागि। तर मेरो त एक ठाउँमा सुन्न राखेँ, अर्को ठाउँमा काममा पुग्छु, त्यही भएर पनि गाह्रो छ। हुन्छ, अनि पास्टर बा, प्रार्थनाको विषय राख्न चाहन्छु म, होइन?
हजुर,
मेरो लागि पनि प्रार्थना गरिदिनु, मलाई भित्र ज्वरो छ, ज्वरो पूर्ण निको हुन सकेको होस् भनेर प्रार्थना गरिदिनु होला। अनि त्यही अस्ति हामीले प्रार्थना विषय राखेका थियौँ भान्जाको निम्ति, उहाँ अझै पनि आइसियुमा भेन्टिलेटरमा राख्नु भएको छ, निको हुन सकेको छैन, पुरा शरीरमा इन्फेक्सन फैलिरहेको छ भन्ने कुराहरू भइरहेको छ। अनि डक्टरले चाहिँ अब दाँतको पनि अपरेसन गर्यो, आँखाको पनि अपरेसन गर्यो, होइन? त्यसपछि फेरि यहाँ पित्त थैलीको पनि अपरेसन गर्यो भन्ने कुराहरू गर्दै थियो। अब के के हुन्छ एकचोटि यसो हजुरहरूले प्रार्थनामा सम्झिदिनु होला।
भान्जा होइन त?
भान्जा हजुर, उहाँको नाम सुनार घले।
ए हुन्छ। हस्, अनि अरू कोही हुनुहुन्छ यो लेसनको बारेमा के बुझ्नुभयो भन्ने कुराहरू तपाईँ केही बताउन चाहनुहुन्छ? र प्रार्थनाको कुरा गर्दै गर्दाखेरि आजको प्रार्थनाको विषयको प्रार्थना गरिदिनलाई पास्टर तारामान राईले समय लिनुहोला। तपाईँ लाइनमै हुनुहुन्छ होइन? तपाईँले टिप्न सक्नुहुन्छ। र अहिलेको प्रार्थना पनि तपाईँ सानो मायाको नातेदारको समस्या छ, प्रार्थना गर्नको लागि तपाईँ टिप्नुहोला। र अरू पनि प्रार्थनाको विषयहरू हामी सुन्नेछौँ। र तपाईँहरूको कुनै विषय लेसन सम्बन्धी केही भन्नुपर्ने छ भने त्यो पनि भन्नुहोस् र प्रार्थनाको विषय पनि राख्न सक्नुहुनेछ। तबसम्मको लागि म यहाँ फेसबुकमा जोइन भएर हामीलाई हेर्नुहुने प्रभुका दास दासीहरूलाई नाम उहाँलाई स्वागत र धन्यवाद भन्न चाहन्छु। हरिकुमार सुनवार हुनुहुन्छ, पप्पु क्रिस्चियन हुनुहुन्छ, दिलु तामाङ हुनुहुन्छ, त्यस्तै सूर्य घलान हुनुहुन्छ, सुनिता राई हुनुहुन्छ, शोभा पौडेल, त्यसपछि दिपेन्द्र बराल, सपना तामाङ, अनि अस्तलाल महर्जन, रोशनी घिसिङ, आमोस मगर, त्यस्तै गरिकन पूर्ण बहादुर पिबी, गणेश पौडेल, त्यस्तै गरी पास्टर मसिया कुमार वाङजी पास्टर बाबु पनि हुनुहुन्छ, सुनवार रमेश पनि हुनुहुन्छ, विक्रम परिवारज्यू पनि हुनुहुन्छ, प्रकाश चौधरी पनि हुनुहुन्छ, डिबी लोमजेल पनि हुनुहुन्छ, कमला बुढाथोकी पनि हुनुहुन्छ, प्रकाश चौधरीले जय मसीह भनेको छ। तपाईँहरू सबैलाई हामी स्वागत गर्दछौँ। तपाईँहरूको प्रार्थनाको विषय छ भने लेख्न सक्नुहुनेछ। हुन्छ, अब फेरि पनि हामी जुमतिर फर्किन्छौँ। जुममा कसैलाई विषय पढाएको विषय, कहिले डिस्कसको विषयमा केही भन्नु छ भनेदेखि तपाईँ भन्न सक्नुहुन्छ, नत्र भने प्रार्थनातिर हामी लाग्नेछौँ। प्रार्थनाको विषय तपाईँ बताउनु होला। पास्टर तारामान राईले प्रार्थनामा अगुवाई गर्दै हुनुहुन्छ। हुन्छ, फेरि पनि यो समय तपाईँहरूलाई नै दिँदछु।
येशू ख्रीष्टको नाममा सबलाई जय मसीह। येशू ख्रीष्टको नाममा सबलाई जय मसीह।
जय मसीह। सुनिरहेछ नानी,
अनि मेरो चाहिँ पढाइको विषय हो। अनि म चाहिँ 7 क्लासमा 6मा पास भएर 7मा पुगेछ। अनि मेरो चाहिँ त्यो भर्नामा अलि इक्जाम लिने छ। त्यो इक्जाममा मलाई अलि आउन सकोस् र मलाई ज्ञान बुद्धि परमेश्वरले दिन सकोस् भनेर सबैजना मिलेर प्रार्थना गरौँला। मेरो गवाही चाहिँ यत्तिकै।
के हो नानीको नाम?
अनिता।
अनिता। ल, अनिताको लागि हाम्रो पास्टर तारामान टिप्नु होला। हुन्छ, अरू कोही हुनुहुन्छ? भन न छिटो हो।
छैन के
भन न।
येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह।
जय मसीह।
मेरो चाहिँ अब म चाहिँ के ट्राई गरिरहेको छु भने बाहिर जानको लागि अनि योजना छ, अनि त्यसमा राम्रोसँग सफलता हुन सकोस्।